जे कुरा चाहिँ कन्फ्युजन लाग्छ, म तिमीहरूलाई सर बुझाउँदै जान्छु। कहाँनिर बुझिँदैन अथवा के कन्फ्युजन लागेको छ, त्यो कुराहरू सोध्नु। फोर्स एन्ड मोसन के। अब जेनेरली यो फोर्स एन्ड मोसन भनेको एकदम राम्रो मार्क्स क्यारी गर्ने पनि तिमीहरूको च्याप्टर हो, ठिक छ। फोर्स एन्ड मोसनले 5 मार्क्स क्यारी गर्छ, 5 मार्क्सको आउँछ यो। जेनेरल्ली 5 मार्क्समा तिमीहरूको एउटा भेरी सर्ट एन्सर क्वेसन आउँछ 1 मार्क्सको, र एउटा लङ एन्सर क्वेसन आउन जान्छ 4 मार्क्सको जेनेरल्ली। अब तिमीहरूले के एक्सपेक्ट गर्न सक्छौ भने यो एउटा लङ एन्सर क्वेसन त आउँछै आउँछ, एनी how आउँछ। अब कहिलेकाहीँ भेरी सर्ट एन्सर क्वेसनको साटो एउटा एमसिक्यू पनि तिमीहरूलाई राखिदिन सक्छ, ओके, त्यो पनि तिमीहरूलाई राखिदिन सक्छ है। अब फोर्स भनेको के हो, कसैले मलाई भन्न सक्छ? फोर्स भनेको
External agent that changes the position of the body.
के अरे फेरि एकचोटि।
External agents that changes or tends to change the state of the body.
Yes. अब फोर्स भनेको जेनेरल्ली कस्तो हो त भन्दाखेरि एक प्रकारको के हो? फोर्स भनेको के हो त? फोर्स भनेको फोर्सै हो हैन। यसलाई के भन्ने? यसले के गर्छ त? It changes or tends to change the state of body. Tends to change state of body भनेको कहिलेकाहीँ बडीको जुन अवस्था छ त्यो अवस्था चेन्ज गर्न सक्छ। भनेको कहिलेकाहीँ रेस्टमा छ भने मोसनमा ल्याउन सक्छ, मोसनमा छ भने रेस्टमा ल्याउन सक्छ। हो, त्यस्तो कुराहरू यसले गर्न सक्छ है। यो जेनरली यो कुरा हुन जान्छ। अब फोर्सहरूको बारेमा हामीले धेरै कुराहरू गर्छौँ, हामीले आफ्नो डेली एक्टिभिटिजहरू फोर्सकै आधारमा गर्छौँ। जब पछि पछि पढिँदै गइयो, अब सुरुमा यहाँनिर यसको कहानीको सुरुवात कहाँदेखि हुन्छ त भन्दा एकजना व्यक्ति छन् टोलेमी भन्ने। टोलेमी, यो टोलेमी भन्ने व्यक्तिले एउटा थ्योरी दिए जसलाई के भनिन्छ? जियोसेन्ट्रिक थियोरी। यो जियोसेन्ट्रिक थियोरीले के भन्छ भन त?
अर्थ चाहिँ सोलर सिस्टमको भित्र।
यस, ओ सोलर सिस्टम भन्दा पनि त्यो बेलामा के थियो भन्दा earth is in the center of universe, earth is in center of universe and all other objects revolve around it, revolve around it. कहिलेकाहीँ सोधिदिन्छ है, जियोसेन्ट्रिक सेट थ्योरीलाई डिफाइन गर भन्दाखेरि geocentric theory was given by Ptolemy and it states that earth is in the center of universe and all other objects revolve around it. तर त्यसको लगभग लगभग 2000 सालपछि, 2000 साल, यसलाई चाहिँ टोलेमिक थ्योरी पनि भनिन्छ है, नाम याद गर्नु पर्यो, यसलाई चाहिँ टोलेमिक थ्योरी भनेर पनि जेनेरली भनिन्छ। अब यसको लगभग 2000 सालपछि अर्को एकजना व्यक्ति आए, निकोलस कोपर्निकस। को आयो त? निकोलस कोपेर्निकस भन्ने आयो। यो निकोलस कोपेर्निकसले चाहिँ के भन्यो त भन्दा होइन, टोलेमी बुढा गल्ती हुन्, खासमा के हो त हाम्रो चाहिँ हिलियोसेन्ट्रिक थियोरी हो। यो हिलियोसेन्ट्रिक थियोरीले के भन्छ अरे?
Sun in center.
Sun is the center of the universe and all objects around sun.
Revolve around sun हो। भनेपछि यहाँनिर के छ त भन्दाखेरि सिम्पली यहाँ के चेन्ज गरिदिए भयो गोविन्द, यो अर्थ जुन छ अर्थको साटो सन। अब त्यो बेलामा यहाँनिर के हुन जान्छ त भन्दाखेरि सन चाहिँ सेन्टर अफ युनिभर्समा छ। युनिभर्स त्यति बेला थाहा थिएन नि त साइज कत्रो छ, सोलर सिस्टम छ भन्ने थाहा थियो, त्योभन्दा बाहिर के छ भन्ने केही पनि थाहा थिएन, न टेलिस्कोप थियो न केही थियो, हो त्यो भएर थाहा थिएन। अब यति कुरा आइसकेपछि यिनीहरूको दिमागमा एउटा कुरा आयो क्या, ल ठिकै छ रिभल्भ त गर्छ, तर किन रिभल्भ गर्छ, वाइ केले रिभल्भ गराउनु पर्यो? ओके, फोर्स त छ, तर कस्तो फोर्सको कारण चाहिँ रिभल्भ गर्छ, यो फोर्सलाई कसरी मेजर गर्ने, यो कसैलाई थाहा थिएन। ग्राभिटी भनेर त जसले पनि भन्न सक्थ्यो क्या, ग्राभिटी त जसले पनि भन्न सक्थ्यो हो, तर यसलाई कसरी मेजर गर्ने, यसको मान कति हो, कहाँ कहाँ काम गर्छ, कसरी काम गर्छ, कसैले पनि भन्न सकेन नि त। त्यो कुरा चाहिँ कसले भन्यो त? आइज्याक न्युटनले भने। त्यो कुरा कसले भन्यो? आइज्याक न्युटनले भने। आइज्याक न्युटनले दिएको थियोरीको नाम के थियो त? Universal law of gravitation. Universal law of gravitation भनेर थियो। अब युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ भन त? यसको स्टेटमेन्ट के हो?
F is directly proportional to the product of masses and inversely proportional to the distance between their center. Square of
Every object in the universe, every object in the universe attracts each other with a force which is directly proportional, which is directly proportional to product of their masses, which is directly proportional to product of their masses and inversely proportional to the square of distance between their centers. Square of distance between their centers. यही कुरा चाहिँ यसले भन्छ। अब मानौ यहाँनिर एउटा अब्जेक्ट छ, त्यसै गरी यहाँनिर अर्को अब्जेक्ट छ। अरे भाइ, ओके, अब मानौँ यसको मास यम छ, यसको मास क्यापिटल यम छ। अब यिनीहरू बिचको सेन्टरको डिस्टेन्स कति छ? यसलाई डी मानिदिउँ। अब यिनीहरू बिचमा लाग्ने फोर्स चाहिँ directly proportional to product of masses हुन्छ र inversely proportional to square of distance between their centers हुन जान्छ। अब यिनीहरूलाई जोडिदियो भने के हुन्छ? F proportional to M times M divide by D square. अब यहाँनिर यो प्रोपोर्सनालिटी साइन हटाउने एउटा कन्सट्यान्ट चाहिन्छ। यो कन्सट्यान्टको भ्यालु के हुन्छ? जी हुन्छ, GMM by D square. अब यो जीलाई के भनिन्छ? Universal gravitational constant. Universal gravitational constant भनिन्छ। र यसको एसआई भ्यालु कति हुन्छ? एसआईमा यसको भ्यालु 6.67 into 10को power -11 newton meter square kg square हुन जान्छ हो। एसआईमा यसको भ्यालु यति हुन जान्छ। यसको भ्यालु कहिले पनि कहीँ पनि चेन्ज हुँदैन। यसलाई मेजर गर्ने कसले मेजर गरेको थियो? हेनरी क्याभेन्डिसले। हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले यसको मेजरमेन्ट गराएको थियो। के को युज गरेर त? यसलाई चाहिँ क्याभेन्डिस ब्यालेन्स पनि भनिन्छ, क्याभेन्डिस ब्यालेन्स पनि भनिन्छ, टोर्जन ब्यालेन्स पनि भनिन्छ, अथवा सेन्सिटिभ ब्यालेन्स भनेर पनि भनिन्छ। के सेन्सिटिभ ब्यालेन्स भनेर पनि भनिन्छ। र जीको भ्यालु मानौ तिमीहरूले एसआईको साटो सिजिएस युज गर्यो भने मात्रै चेन्ज हुन्छ, नभए जीको भ्यालु कहिले पनि चेन्ज हुँदैन, कहिले पनि चेन्ज हुँदैन। युनिट चेन्ज गर्यो भने भ्यालु चेन्ज नभए तिमीहरू प्रेसर चेन्ज गर, टेम्परेचर चेन्ज गर, मिडियम चेन्ज गर, जे चेन्ज गर, केही पनि चेन्ज गर्दा पनि जीको भ्यालु चाहिँ के हुँदैन त? चेन्ज हुँदै हुँदैन। तर अब तिमीहरूले एसआईबाट सिजिएसमा लग्यो भने चेन्ज हुन्छ, नभए अरू कुनै पनि हालतमा चेन्ज हुनै सक्दैन। यो अब जीलाई कसरी डिफाइन गरिन्छ? जीलाई कसरी डिफाइन गरिन्छ त भन्दाखेरि ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल अथवा gravitation produced Gravitation produced between two bodies of unit masses separated by unit distance between their centers, between their centers. यो चाहिँ के हो त? जी को डिफिनेसन हो। Universal gravitational constant can be defined as the gravitation produced between two bodies of unit masses separated by unit distance between their centers. अब एउटा कुरा हेर, म एउटा सोध्छु है त क्वेसन। अब यो ठुलो मास चाहिँ सानो मासभन्दा ठुलो छ है। अब यो सानो मासले पनि यो ठुलो मासले एउटा फोर्सले तान्छ हो, र यो ठुलो मासले पनि यो सानो मासलाई एउटा फोर्सले तान्छ। अब यहाँ कुन ठुलो हुन्छ, कुन फोर्स ठुलो हुन्छ भन त? अथवा सानो हुन्छ अथवा के हुन्छ? यो सानो मासले पनि ठुलो मासलाई एफएम फोर्सले तान्छ, स्मल यम छ, र ठुलो मासले पनि सानो मासलाई तान्छ, किनभने यहाँ भनिसकेको छ every object in the universe attract each other with the force भनेर भनिरहेको छ। अब मलाई भन त, कुन फोर्स ज्यादा हुन्छ अथवा कम हुन्छ अथवा के हुन्छ? के हुन्छ ल भन यसमा, तिमीहरूको राय भन। अभिषेक भाइ के छ तिम्रो राय यसमा? एन्जल भाइ के छ राय तिम्रो? भाइ हो कि बहिनी हो है? अनमोल?
सर I think बराबर हुन्छ।
बराबर किन? तिमीलाई किन त्यस्तो लाग्छ बराबर हुन्छ भनेर? यस, बराबर हुन्छ। हेर न, तिमीहरूले यहाँ दुईटा फोर्स क्यालकुलेट गरेको छौ त, F equals to GMM by D square भनेर एउटा फोर्स त क्यालकुलेट गरिरहेको छौ नि। भनेपछि एफएम इक्वल्स टु एफएम नै हुन जान्छ। त्यही भएर स्याउले जब एउटा स्याउ तल खसिरहेको हुन्छ, स्याउले अर्थलाई लाउने फोर्स र अर्थले स्याउलाई लाउने फोर्स बराबर हुन्छ। केटाकेटी हो के अरे, अर्थले स्याउलाई लाउने फोर्स र स्याउले अर्थलाई लाउने फोर्स बराबर हुन्छ। त्यहाँ डिफरेन्स के को हुन्छ त? एक्सेलरेसनको डिफरेन्स हुन्छ। स्याउमा एक्सेलरेसन तिमीहरूको 9.8 लागिरहेको हुन्छ, अर्थमा एक्सेलरेसन तिमीहरूको अत्यन्तै थोरै लागिरहेको हुन्छ। फोर्स बराबर हुन्छ तर एक्सेलरेसन बेग्लै भएको कारणले गर्दाखेरि स्याउ चाहिँ अर्थतिर खसेको देखिन्छ, तर अर्थ चाहिँ स्याउतिर खसेको देखिँदैन। हुन त अर्थ पनि खसिरहेको हुन्छ, तर अत्यन्तै लो भेलोसिटी, लो एक्सेलरेसन, कति लो लो कति लो भन्नु, 10 को पावर -10 जस्तो एक्सेलरेसन हुन्छ, त्यो हुन जान्छ। बुझ्यो कुरा तिमीहरूले? यहाँ खेल भनेको एक्सेलरेसनको खेल हुन्छ। फोर्स बराबर लागिरहेको हुन्छ, बट एक्सेलरेसन डिफ्रेन्ट भएर चाहिँ कुरा डिफ्रेन्ट हुन आएको हो। आई बात समझ्नु मेघराज भाइ?
अनि सर मेजर गरेर कसरी थाहा पाउन सकिन्छ दुवै बराबर छ भनेर?
यही किनभने एउटा मात्रै फोर्स दियो नि त न्युटन बाजेले। यहाँ हेर न, न्युटन बाजेले के दियो त? फोर्स बराबर लाउँछ भनेर दियो क्या। अब यो कुरा ग्यालिलियोको एक्सपेरिमेन्टले प्रुभ हुँदैन, ए सरी ग्यालिलियोको एक्सपेरिमेन्टले भन्दा पनि यसले नै प्रुभ हुन्छ कि न्युटन बाजेले किन डिफ्रेन्ट मासको लागि डिफ्रेन्ट फोर्स दिएन त, एउटै फोर्स दियो उसले। अब यसले एक्सप्लेनेसन भन्दा पनि आइन्स्टाइनको थ्योरीले एक्सप्लेन गर्ने हो जेनरली, बट यहाँ हेर त फोर्स यिनीहरूको के हुन जान्छ, बराबर लाग्न जान्छ क्या, फोर्स बराबर लाग्न जान्छ। यदि फोर्स बराबर नलागेको भए धेरै लफडा हुन्थ्यो यहाँनिर। अब यो एउटा ब्रह्माण्डको नियम हो, अब किन भन्ने चाहिँ मलाई पनि आइडिया भएन, बट बराबर फोर्स चाहिँ लाग्छ भन्ने कुरा हो। अब नेक्स्टमा मानौ के छ त भन्दाखेरि relation between Relation between gravitation and product of mass of bodies. Gravitation and product of mass of bodies. Okay, यहाँ पहिलो नम्बरमा, सरी, सुरुमा चाहिँ के गरौँ त? मानौँ यो मास एम छ, यो अर्को मास, यसलाई M1 मानिदिउँ होला, अर्को मास यो M2 छ। यिनीहरू बिचको डिस्टेन्सको सेन्टर D1 छ स्क्वायर, सरी D1 छ र यिनीहरू बिचको फोर्सलाई F1 मानौँ, GM1 M2 by D1 square हुन जान्छ। अब पहिलो कन्डिसनमा यदि के भयो त, बोथ मास डबल भयो भने नयाँ फोर्स कति हुन्छ होला?
4 times.
4 times F1 हुन्छ होइन त? बोथ मास डबल भन्न खोजेको के हो? दुइटै मास के हुन गयो त? डबल हुन गयो, डिस्टेन्स चेन्ज भएको छैन। मानौ यसलाई यति बनाइदिउँ, यसलाई पनि यति बनाइदिउँ। अब तिमीहरूको के भयो यहाँ? एउटा 2m1 भयो, अर्को 2m2 भयो। भनेपछि तिमीहरूको फोर्स F2 भनेको कति हुन जान्छ? G into 2m1 2m2 by D1 square. डिस्टेन्समा change भएको छैन भनेपछि 4 times GM1 M2 by D1 square, यो भनेको 4 टाइम्स F1 हुन जान्छ बोथ मास डबल भयो भने। त्यसै गरी distance is half, distance is half, यो केसमा के होला? डिस्टेन्सलाई हाफ गरियो यिनीहरूको बिचको भने फोर्स के हुन्छ?
4 गुणाले बढ्छ सर।
4 गुणाले बढ्छ। तिम्रो त तगडा विद्यार्थी रहेछौ त यार। पहिले पहिले यो कुरा बुझाउनु मेरो कम्ती माथा फुटाउनु पर्थ्यो मैले। ल यहाँ आएर अब डिस्टेन्सलाई के गरिदिउँ? आधा गरिदिउँ। ल यहाँ राखिदिउँ, यसलाई यहाँ ल्याइदिउँ, यसलाई यहाँ ल्याइदिउँ। मासमा चेन्ज भएको छैन, यो M2 भयो, यो M1 भयो। डिस्टेन्स के भयो? 1/2 D1 भयो। अब F2 भनेको के हुन्छ? G into M1 M2, M1 M2 by 1/2 D1 को स्क्वायर। यो भनेको जी, यो होल स्क्वायर गर्न नबिर्सिनु नि, होल स्क्वायर नै हो, लकडा हुन्छ फेरि। 1/2 D1 यो हो नि त नयाँ distance, GM1 M2 by 1/4 D1 square. अब 4 माथि जान्छ, GM1 M2 by D1 square भनेपछि 4 टाइम्स F1 यस्तो आयो है, यो तरिकाले आयो। अब मानौ सी नम्बरमा तिमीहरूले के गर्यौ? One mass is 2 times and other is one third of original mass while the distance is 2/3 of original distance. अब यहाँनिर के गर हेर, एउटा मासलाई 2 गुणा बढायो, अर्कोलाई ओरिजिनल मासको 1/3 बनायो र डिस्टेन्स चाहिँ 2/3ले चेन्ज गरिदियो भने फोर्स के हुन्छ? यो केसमा फोर्स के होला?
F1 मात्रै हुन सक्छ सर।
हजुर,
पहिलेको जति हुन्छ।
F1 मात्रै।
कति कति
F मात्रै, एक यो 1 F।
Equal हुन्छ? चेक गरौँ ल, मलाई त विश्वास लागेन। अब M2 यहाँ हेर, एउटालाई अब यहाँ मैले डिरेक्टली गरिदिएँ है त, F2 equals to M1लाई तिमीहरूले 2 गुणा बढायो, 2M1 लेखेँ मैले। M2लाई तिमीहरूले 1/3 बनायो, 1/3 M2 भयो, डिभाइडेड बाई डिस्टेन्स ओरिजिनलको 2/3 बनाएको छ भने 2/3 D1 को होल स्क्वायर हुन्छ। यति हो कुरा। यो ठिक लेखेँ मैले, तिमीहरूले बुझ्यौ? एउटालाई 2 टाइम्स बनाएको छ, अर्को 1/3 बनाएको छ र डिस्टेन्स 2/3ले चेन्ज गरेको छ। भनेपछि G into 2 M1 into 1/3 M2, यहाँनिर 4/9 D1 square हुन जान्छ हो। भनेपछि यतापट्टि कति आउन जान्छ? 2/3 आउँछ। यतापट्टि G M1 M2 अनि बाई डी स्क्वायर चाहिँ इन्टु 9/4 हुन्छ नि त यो माथि जाँदा। भनेपछि 3 3 जा 9, 2 2 जा 4, भनेपछि 3/2 G M1 M2 upon D square। यो भनेको 1.5, 3/2 भनेको 1.5 F1 भयो कि भएन? भनेपछि 1.5 गुणाले बढ्ने रहेछ हो। कहाँ क्यालकुलेसनमा गल्ती गर्यो तिमीहरूले? हेर त, तिमीहरूले 2/3 D 2/3को स्क्वायरै गरेन, त्यही भएर काटियो हो कि होइन? त्यही हो, तिमीहरूले 2/3को स्क्वायर गर्यौ त?
गरेन सर, डाइरेक्ट काट्यो।
डाइरेक्टली काट्यो, त्यही भएर 1 आयो हो। यस्तो कुरामा तिमीहरू झुक्किन्छौ क्या, यहाँनिर झुक्किनु भएन। 2/3को पनि तिमीहरूले स्क्वायर गर्नु पर्यो नि त, 2/3को पनि तिमीहरूले स्क्वायर गर्नु पर्यो, अनि पो बल्ल कुरा मिल्छ त। त्यो पनि त डिस्टेन्स अन्तर्गतै आएको कुरा हो नि त। हो, यो कुरामा चाहिँ झुक्किनु भएन, यसले झुक्क्याउँछ मेनली। ओके, अब तिमीहरूलाई एउटा न्युमेरिकल यो फोर्सको वाला गराउँछु। मानौ मास अफ अर्थ, अर्थको मास दिएको छ 6 इन्टु 10को पावर 24 केजी। अब के दियो? यो मास अफ अर्थ हो। Mass of Jupiter is 319 times mass of earth.
Same question इक्जाममा आएको थियो सर, सेम।
हो?
यही फर्स्ट टर्ममा।
ए, अनि यहाँनिर के भनिरहेको छ? Distance between mass of earth, sorry, distance between earth and Jupiter, distance between earth and Jupiter is 9.68 into 10 को power 11 meter. Find the force between them. Find the force between them. ल त क्यालकुलेटर झिक, हिसाब हान।
ल, अब कसरी गर्यो तिमीहरूले यो? Mass of earth कति दियो त? 6 into 10 को power 24 kg। Mass of Jupiter MJ लेख्थ्यौँ, 319 times mass of earth हो। यो भनेको 319 times 6 into 10 को पावर 24 केजी हुन्छ। त्यसै गरी डिस्टेन्स बिट्विन their सेन्टर्सलाई डी लेख्थ्यौँ, 9.68 into 10 को पावर 11 मिटर। मान्छे यिनीहरू बिचको फोर्स कति हुन्छ त? GME into MJ divided by D square भनेको 6.67 into 10 को power minus 11 into 6 into 10 को power 24 into 319 into 6 into 10 को power 24 divided by 9.68 into 10 को पावर 11 को स्क्वायर हुन जान्छ हो। अब यस्तो क्यालकुलेसनमा तिमीहरूलाई कसरी सजिलो हुन्छ भने, यस्तो क्यालकुलेसनमा यो 6.67 एकतिर राख्ने, यो अर्को 6 जुन छ एकतिर राख्ने, 319 एकतिर इन्टु 6 एकतिर राख्ने, डिभाइडेड बाई अब यो 9.68 को स्क्वायर एकतिर राख्ने, अनि यतापट्टि 10 को पावर माइनस 11, 10 को पावर 24, 10 को पावर 24, अनि 10 को पावर 11 को स्क्वायर छ नि त यो 10 को पावर 22। अब यसरी राखेर हिसाब गर। सुरुमा यो यतापट्टिको हिसाब गर अनि उतापट्टिको हिसाब गर, कति आउँछ? कति आउँछ?
सबै क्यालकुलेट गर्दा
यति क्यालकुलेट गर्दा कति आउँछ?
817.46।
अब सबैजनाको त्यही आयो, सबैजनाको मिल्नु पर्यो है।
यस सर, आयो।
817.46। ओके, अब यतापट्टि कति आउँछ?
10 को पावर 15।
10 को पावर 15। अब तिमीहरूले यसलाई यत्तिकै छोडे पनि हुन्छ, प्रब्लम त हुँदैन केही पनि, होइन? यसलाई खासै ठुलो प्रब्लम त गर्दैन। बट मैले 8.1746 इन्टु 10 को पावर 2 लेख्न मिल्छ यहाँ? यस्तो लेख्न मिल्छ? हेर, जस्तै 817 छ, यसलाई मैले 100ले डिभाइड गरेँ भने यहाँनिर 100ले मल्टिप्लाई गर्नुपर्छ।
मिल्छ।
यो भनेको 8.17 हो नि त, अनि इन्टु 100 भयो। यही लेखे हो क्या यहाँ। यो डेसिमललाई जब तिमीहरूले यत्तिकै यतापट्टि दुई स्टेप साथमा इन्टु गर्नु पर्यो। यो भनेको 8.1746 इन्टु 10 को पावर 17 न्युटन। यो पनि करेक्ट छ, बट कसै कसैले चाहिँ यो अझै बेटर मान्छ। यो पनि इनकरेक्ट चाहिँ होइन है, यो पनि इनकरेक्ट चाहिँ होइन। जस्ट मैले यहाँ तिमीहरूलाई क्यालकुलेसन मात्रै बुझाउन खोजेको हो। मानौ क्वेसनले के दियो, कहिलेकाहीँ यसरी फिगरेटिभली पनि सोधिदिन सक्छ। मानौ यहाँ दुईटा मास छ, यो मास र यो मास बराबर चाहिँ यिनीहरू बिचको डिस्टेन्स दिएको छ। अब मास कति दिएको छ? 200 केजी दिएको छ, डिस्टेन्स दिएको छ 2 मिटर।
अब तिमीहरूलाई फोर्स कति हुन्छ भनेर सोधिदिन्छ। ल क्यालकुलेट गर त।
Sir, 6.67 into 10 to the power minus 7 Newton.
Very good, सबैको त्यही आयो। यसको एन्सर आउँछ 6.67 इन्टु 10 को पावर -7 न्युटन आउँछ। सबैको यति आयो? खोइ त आयो कि आएन? ए बोल न।
Yes, sir.
आयो, ओके। अब यति न्युमेरिकलहरू तिमीहरूले गर्न जान्यौ भने जेनरली म बुझ्छु कि तिमीहरूलाई लगभग कुराहरू बुझिसक्यौ। सिम्पल न्युमेरिकलहरू हो यो। अब नेक्स्टमा हामी हेर्छौँ gravity and weight of body. Gravity and weight of body. Gravity भनेको के हो मलाई यसो बुझाउ त, ग्राभिटीको डेफिनेसन भन त मलाई।
Pulling force of massive bodies on Earth towards its center.
Generally हामीले ग्राभिटी भनेर चाहिँ के भन्छौँ त भन्दाखेरि ग्राभिटी भनेको स्पेसल केस अफ ग्राभिटेसन हो। ग्राभिटीको एउटा ग्राभिटेसनको स्पेसल केस हो। ओके, जेनरली हामी अर्थलाई अब मानौ ग्राभिटी अफ the earth भनेर भन्छौँ, ग्राभिटी अफ the moon भनेर भन्न सक्छौँ, ग्राभिटी अफ जुपिटर भनेर भन्न सक्छौँ। हो, मानौ यो अर्थ छ एउटा, हुन त अर्थ पर्फेक्ट स्फियर हुँदैन। अब यहाँ एउटा अब्जेक्ट रहिरहेको छ, यसरी एउटा यहाँनिर के छ त अब्जेक्ट छ। ओके, अब मानौ यो सेन्टर छ, अर्थको रेडियस are छ, यो अब्जेक्टको मास एम छ, यो एम छ। जेनरली फोर्स अफ ग्राभिटी भनेको के लेखिन्छ? GMM upon are square भनेर लेखिन्छ। तर हाम्रो त के हो त, हेर न, हाम्रो हुनुपर्ने के हो? अब हेर, यसको पनि त सर्टेन रेडियस छ, यसको पनि सर्टेन रेडियस are छ। हाम्रो हुनुपर्ने थियो GMM by R plus आरको whole square, किनभने यसले बल्ल डिस्टेन्स बिट्विन their centres दिन्छ नि त, हो कि होइन? Are plus आरले तिनीहरूको सेन्टर्सहरू बिचको डिस्टेन्स दिन्छ। तर हामीले प्रयोग गर्छौँ आर स्क्वायर मात्र, भनेको अर्थको रेडियस मात्र। यस्तो किन गर्छौँ होला, तिमीहरूलाई थाहा छ?
डिस्टेन्स नेग्लिजिबल हुन्छ।
भेरी गुड। किनभने यो जुन सानो बडी छ, यो सानो बडीको रेडियस कति नै हुन्छ? अर्थको रेडियस 6400 किलोमिटर छ। अर्थको रेडियस भनेको 6 4 1 2 3 4 यहाँ भनेको 64 लाख मिटर छ। अब यसको रेडियस कति होला? हत हत भयो 100 मिटर 200 मिटर होला। कति ठुलो हुन्छ 100 मिटर 200 मिटरको रेडियस भनेको, बाप रे बाप हो, त्यत्रो रेडियस होला। यसले खासै फोर्समा असर गर्दैन। त्यही भएर यो आर जोड्नु र नजोड्नुमा धेरै फरक नपर्ने भएको कारण हामीले चाहिँ जिएमएम बाई आर स्क्वायर भनेर लेखिरहेका हुन्छौँ। जिएमएम बाई आर स्क्वायर भनेर जेनेरल्ली यसलाई चाहिँ लेखिरहेका हुन्छौँ। अब अर्को छ weight. Weight of the body भनेको चाहिँ सिम्पली डिफिनेसन गर्दा के हो त? फोर्स कुनै अब्जेक्टमा लाग्ने फोर्स भन्ने कुरा ड्यु टु ग्राभिटी।
ग्राभिटीको कारण कुनै अब्जेक्टमा लाग्ने फोर्स जुन छ त्यसलाई नै हामी के भन्छौँ त? वेट भनेर भन्छौँ। जसरी कुनै पनि फोर्सको युनिट न्युटन हुन्छ, यो वेटको युनिट पनि के हुन जान्छ? न्युटन। अब हेर, हामीले यस्तो भन्न सकिन्छ यहाँनिर, जस्तै यो अब्जेक्टले अर्थमा लाउने फोर्स पनि यही एफै हो र अर्थले यो अब्जेक्टमा लाउने फोर्स पनि एफै हो। भनेपछि force or weight of body, weight of body भनेको यसलाई डब्लुले डिनोट गरिदिउँ। डब्लु भनेको जिएमएम बाई are square हुन्छ हो। अब डब्लु इक्वल्स टु मैले यसलाई यस्तो लेखेँ, M into GM by R square. GM by के हुन जान्छ त? आर स्क्वायर यहाँनिर हुन जान्छ। अब अर्को कुरा तिमीहरूलाई थाहा छ कि अर्थले पुल गर्दाखेरि लाउने फोर्स भनेको के हुन जान्छ? एमजी हुन्छ हो। यो जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। अर्थले आउने फोर्स यति हो कि होइन? अथवा एक्स यो अब्जेक्टमा, यो यहाँ यम मास भएको अब्जेक्टलाई लाग्ने फोर्स अर्थको कारण भनेको यति हो, किनभने यसमा जी एक्सेलरेसन प्रड्युस भइरहेको छ। यो दुईटालाई कम्पेयर गरेर हेर्ने, यो वेट र यो फोर्स बराबर हो भनेपछि जी भनेको कति हुँदो रहेछ? जिएम अपन आर स्क्वायर हुँदो रहेछ कि रहेन रहेछ? अब यहाँनिर हामीले के देख्यौँ त भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी अब्जेक्टको मासमा डिपेन्ड गर्छ कि गर्दैन? एक्सेलरेसन ड्यु टु ग्राभिटी अब्जेक्टको मासमा डिपेन्ड गर्दो रहेछ?
होइन सर।
गर्दैन। यो चाहिँ जुन अब्जेक्टले तानिरहेको छ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर तिमीहरूको ग्यालिलियोको जुन एक्सपेरिमेन्ट छ त्यो एक्सपेरिमेन्टमा दुईटा डिफ्रेन्ट मास भएको बल खसाउँदा दुईटा किन सँगै झरो त भन्दाखेरि तिनीहरूको मासमा डिपेन्ड गर्दैन नि त, जसले तानिरहेको छ त्यसको मासमा डिपेन्ड गर्ने हो, जुन मास झरिरहेको छ त्यसको मासमा डिपेन्ड गर्दैन। यसको एउटा इम्पोर्टेन्ट कन्सिक्वेन्स त्यो पनि हो। ग्यालिलियोको प्रिन्सिपललाई पनि यसले के गरिदियो त? प्रुभ गरिदियो। ठिक छ, त्यसको कुरालाई पनि प्रुभ गरिदियो यसले। अब यहाँनिर एउटा कुरा आयो जी, जसलाई भनिन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी। जहिले पनि कुनै अब्जेक्ट के हुन्छ त? अर्थको नजिकै आयो भने हेर त जहिले पनि तल नै खसिरहेको हुन्छ यसरी। अब यो जी भनेको के हो? एक्सेलरेसन हो। एक्सेलरेसन फोर्स बिना त आउँदैन, हो कि होइन? एक्सेलरेसन कहिले फोर्स बिना आउँछ? नेभर। एक्सेलरेसनको लागि जहिले पनि फोर्स चाहिन्छ। अब यो फोर्स कसले दिइरहेको छ त? कसले दिइरहेको छ यो फोर्स भन त? यो जी एक्सेलरेसनको लागि कसले फोर्स दिइरहेको छ? बोलो बोलो।
ग्राभिटी।
अर्थले दिइरहेको छ force, force of gravity of earth, त्यसले दिइरहेको छ हो। भनेपछि जीलाई डिफाइन गर्नु पर्यो भने तिमीहरूले के भन्न सक्ने रहेछौ त भन्दाखेरि the acceleration produced due to the force of gravity is called acceleration due to gravity. यसलाई के भनिन्छ? Acceleration due to gravity भनिन्छ। Value of G for earth, अर्थको लागि जी को भ्यालु कति हुन्छ? सामान्यतः हामीले मान्ने 9.8 meter per second square. Okay, जी को भ्यालु कति हुन जान्छ? 9.8 meter per second square. प्रत्येक सेकेन्ड यसको भेलोसिटी 9.8 ले बढ्छ भन्न खोजे अब है। प्रत्येक सेकेन्ड भेलोसिटी 9.8 ले बढ्दै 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 जान्छ। यसले यही भन्न खोजिरहेको छ। अब मलाई कसैले फिदर र कोइन एक्सपेरिमेन्ट बुझाइदेऊ त ल। एकजनाले त्यो बोल्यो भने काम भइहाल्छ, केही गाह्रै कुरा छैन। Feather and coin experiment. Anmol भाइ, ल फेदर कोइन एक्सपेरिमेन्ट बुझाइदेऊ।
सर चाहिँ फिदर र क्विनमा फिदर चाहिँ क्विन एकसाथ खसाउँछ हावामा भने दुवै फिदर भनेको क्विन भनेको छिटै खस्छ, तर फिदर चाहिँ पछि खस्छ। तर त्यसैले भ्याकुममा खसाउँदा सँगसँगै खस्छन्, किनभने हावाको अवरोधले गर्दा यस्तो भएको रहेछ।
अब ओके, यसलाई अझै राम्ररी एक्सप्लेन गर्दा हेर, ग्यालिलियो ग्यालिलीले के गरे त भन्दा लिनिङ टावर अफ पिजामा गएर दुईटा डिफ्रेन्ट मासको ढुङ्गा खसाए। दुईटा डिफ्रेन्ट मासको ढुङ्गा खसाउँदाखेरि दुईटा सँगै एकैपटक जमिनमा पुग्यो, जमिनमा खस्यो। अब यहाँबाट उनले के भने भन्दा मास बेग्लै भए तापनि यो दुईटा अब्जेक्टहरू सँगै खस्यो, तर त्यसकै रेस्पेक्टमा मानौ एउटा फेदर प्वाख र एउटा सिक्का हामीले खसायौँ त्यहीँनिर भने सिक्का छिटो पुग्छ र प्वाख ढिलो पुग्छ। अब के ग्यालिलियो रङ थिए त? होइन। त्यहाँनिर के छ? हावा छ। जति ठुलो सर्फेस एरिया हुन्छ, जति ठुलो क्षेत्रफल हुन्छ, त्यति नै धेरै त्यसमा हावाको रेजिस्टेन्स लाग्छ क्या, अनि त्यो अब्जेक्टलाई तल झर्न अप्ठ्यारो हुन्छ, भनेको त्यति नै धेरै समय लाग्छ। अब सिक्काको क्षेत्रफल धेरै छैन, सर्फेस एरिया, प्वाख त धेरै फैलिएको हुन्छ नि त, भनेपछि हावा भएको कन्डिसनमा त्यस्तो भयो। तर अब यही कुरा हावा नभएको ठाउँमा गर्ने हो भने, मानौँ भ्याक्युममा गर्ने हो भने, यदि हामीले यही कुरा भ्याक्युममा गऱ्यौँ भने के हुन्छ त? कोइन र फेदर सँगै खस्छ। यसको मतलब यहाँबाट के प्रुभ भयो? जुन एयर छ, एयरको कारण जुन रेजिस्टेन्स हुन्छ, त्यो रेजिस्टेन्सको कारण चाहिँ त्यो लफडा सिर्जना भएको हो। र कोइन र फेदर एक्सपेरिमेन्टले के प्रुभ गर्छ भने यदि त्यहाँनिर चाहिँ के छैन त, एयर छैन अथवा भ्याक्युम छ भने त्यस्तो केही पनि लफडा हुन जाने छैन भन्ने कुरा कोइन एन्ड फेदर एक्सपेरिमेन्टले प्रुभ गर्छ। कुरा बुझ्यो अभिषेक भाइ? कुरा बुझ्यो?
बुझेँ सर।
बुझ्यो। सागर विष्ट, विष्ट भाइ, हेमन्त पाण्डे?
बुझेँ सर।
बुझ्यो। ओके, यो कुरा पनि बुझ्यो। अब नेक्स्टमा हाम्रो कुरा के आउँछ त? Relation of G with different factors. अब यो फर्मुलाहरू तिमीहरूले याद गर्नुपर्छ, डेराइभ गर्न आयो भने पनि राम्रो। Relation of G with its factors. अब हेर, जेनेरली एउटा कुरा त ए नम्बरमा के छ? G and radius of earth, G and radius of earth. अब जब जब हामीले जी रेडियस अफ रेडियस लेखेको छु त मैले, रेडियस अफ अर्थ, हामीले जेनरली काम गर्दाखेरि के मानिरहेको हुन्छौँ त? अर्थ एउटा स्फियर हो भनेर मानिरहेको हुन्छौँ, हो कि होइन? अर्थ चाहिँ एउटा स्फियर हो भनेर मानिरहेको हुन्छौँ। तर के अर्थ खासमा स्फियर हो त? होइन। अर्थको यस्तो खालको सेप हुन्छ, हो, अर्थको यस्तो खालको सेप हुन्छ। अब हामीले अघि जी भनेर जिएम बाई are square भनेर निकालेको छौँ। अब रेडियस हेर, अब यो दुईटा स्पटलाई पोल्स भनिन्छ, यतापट्टि के हुन्छ? इक्वेटर हुन्छ। अब यो रेडियस इक्वेटोरियल रेडियस हो, यो रेडियस पोलर रेडियस हो। अब अर्थको मास चेन्ज हुँदैन भने जीको भ्यालु चाहिँ इन्भर्सली प्रपोर्सनल टु रेडियसको स्क्वायर हुन्छ। अब यहाँ हेर त, इक्वेटोरियल रेडियस त पोलर रेडियस भन्दा धेरै छ। यो आरई को भ्यालु आरपी को भ्यालु भन्दा धेरै हुन्छ। यसको मतलब इक्वेटरमा हुने acceleration due to gravity less than पोलमा हुने एक्सेलरेसन ड्यु टु ग्राभिटी हुनुपर्छ कि पर्दैन? पर्छ हो, किनभने इक्वेटरमा रेडियस धेरै छ पोलमा भन्दा।
हो कि होइन? कुरा क्लियर हो? क्लियर हो। अब हेर त, इक्वेटरमा तिमीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ त भन्दाखेरि 9.78 meter per second square। पोलमा तिमीहरूको 9.83 meter per second square हुन जान्छ। अब यिनीहरूको average value of g भनेको चाहिँ कति हुन जान्छ? 9.8 meter per second square हुन्छ क्या। जुन 9.8 हुन्छ त्यो चाहिँ एभरेजमा कति हुन्छ त भन्ने कुरा हो। अब तिमीहरूलाई क्वेसन सोधिदिन्छ कहिलेकाहीँ, इक्वेटरदेखि पोलसम्म जाँदा जीको भ्यालु कसरी चेन्ज हुन्छ त भन्दा इक्वेटरदेखि पोलसम्म जाँदा तिमीहरूको रेडियस घट्दै जान्छ हो। इक्वेटरदेखि पोलसम्म जाँदा रेडियस घट्दै जान्छ भनेपछि रेडियस घट्नु भनेको जीको भ्यालु बढ्नु हो। यसको मतलब जब तिमीहरू इक्वेटरदेखि पोलसम्म जान्छौ तिमीहरूको के हुन जान्छ? जीको भ्यालु बढ्छ। फेरि क्वेसन अर्को के आइदिन सक्छ, पोलदेखि इक्वेटरसम्म गयो भने के हुन्छ? जब तिमीहरू पोलदेखि इक्वेटरसम्म जान्छौ रेडियस बढ्दै जान्छ। जब रेडियस बढ्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी त घट्छ। यसको मतलब जब तिमीहरू पोलदेखि इक्वेटरसम्म जान्छौ तिमीहरूको के हुन जान्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ। ओके, कुरा क्लियर? क्लियर छ भने क्लियर भन न यार, भाउ नखाऊ, त्यस्तो भाउ खाएको यार। यति समय त केटीलाई फगाउन पनि लाग्दैन होला हौ, तिमीहरू बोला भन्नलाई त्यति समय लाग्छ। ल ओके, नेक्स्टमा बी नम्बरमा जाऊ। G and height h of earth surface। अब मानौ कुनै अब्जेक्ट, यो अर्थ भयो, पहिले अब्जेक्ट कहाँ थियो त? सर्फेसमा थियो। अब त्यो अब्जेक्ट सर्फेसमा छैन, सम हाइट माथि गयो, सम हाइट माथि गयो। मानौ अब मासले त खासै फरक पार्दैन, यो यम यो यम। अब यो रेडियस are, यो कति हाइटमा छ? यो हाइट एचमा छ। अब हेर, जब यो अब्जेक्ट यहाँ थियो, जी अन सर्फेस, सर्फेसमा हुँदा जी को भ्यालु कति थियो? G equals to GM by R square थियो, यसलाई 1 मान। अब यो हाइट एचमा गयो, अब यो हाइटलाई इग्नोर गर्न सकिँदैन, यहाँनिर पुग्यो G on height h, height h गर्दाखेरि G dash equals to GM by, अब हेर त यिनीहरू बिचको डिस्टेन्स कति छ मलाई भन।
R plus H.
R plus H. अब यो एचलाई इग्नोर गर्न मिल्दैन है, एचलाई इग्नोर गर्न मिल्दैन किनभने मानौ 3000 किलोमिटरसम्म पनि हुनसक्छ। आर प्लस एचको होल स्क्वायर, यसलाई 2 मानौ। अब dividing 2 by 1, dividing 2 by 1, G dash by G भनेको जिएम आर प्लस एचको whole square, GM by R square, GM GM cancel. अब यहाँनिर के आयो? R square by R plus एचको whole square. यसलाई तिमीहरूले के लेख्न सक्छौ? R divide by R plus एचको whole square. Therefore G dash भनेको G times R divide by R plus एचको whole square हुन्छ। एकदम इम्पोर्टेन्ट फर्मुला हो है। अब हेर त यो are by are plus एचको यो त अभियसली लेस देन 1 हुन्छ। आरलाई आर प्लस, यसलाई कस्तो भयो त 1लाई 1 प्लस 1ले डिभाइड गरे जस्तो भयो क्या, किनभने एच नेगेटिभमा हुँदैन। भनेपछि यो are by are plus एचको whole square जहिले पनि लेस देन 1 हुन्छ। यसको मतलब जी ड्यासको भ्यालु जहिले पनि जी भन्दा सानो हुन्छ क्या। यसले के कुरा बुझाउँछ त, यदि जति जति तिमीहरू अर्थको माथि माथि जान्छौ, अर्थले लगाउ अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी, अर्थले जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी प्रदान गर्छ त्यो घट्दै घट्दै जान्छ। जति जति माथि हाइटमा जान्छौ त्यति त्यति एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ भन्ने कुरा हो। यो फर्मुलाले त्यही कुरा बताउँछ। अब दोस्रो पनि भयो। तेस्रोमा के छ भने मानव तिमीहरू अर्थ भित्र गयो भने चाहिँ के हुन्छ त्यो कुरा यसले बुझाउँछ। G and depth D of earth surface. मानव अर्थ भित्र गयो भने के हुन्छ? अब मानव यो अर्थ भयो, अब तिमीहरू अर्थ भित्र गयो कति डेप्थ, डी डेप्थ भित्र गयो हेर है, अर्थ भित्र कति गयो त डी डेप्थ भित्र गयो। मानव यो अर्थको सेन्टर हो, अर्थको सेन्टर ओरिजिनल रेडियस are हो, ओरिजिनल रेडियस are हो। अब यो नयाँ रेडियस कति हुन्छ मलाई भन त, यति रेडियस कति हुन्छ?
R minus D.
किनभने अब यहाँ जतितिरबाट क्यालकुलेट गरे पनि यो डी नै हो, यो पनि डी नै हो, यो पनि डी नै हो, यो पनि डी नै हो। भनेपछि अब यति डिस्टेन्स काटियो नि त, यति डिस्टेन्स डी छ भनेपछि यति भनेको त आर माइनस डी हुन्छ यो डिस्टेन्स काटिसकेपछि। भनेपछि नयाँ रेडियस डी डेप्थभित्र जाँदाखेरि कति हुँदो रहेछ? आर माइनस डी हुँदो रहेछ। अब यहाँनिर डिस्टेन्स मात्रै चेन्ज भएको छैन, यहाँनिर त मास पनि चेन्ज हुन्छ हो कि होइन? अब पहिले तिमीहरूलाई होल अर्थले चाहिँ तान्थ्यो भने अब यो भित्रको मासले मात्रै तान्छ। सर किन त्यस्तो हुन्छ त भन्दा यो बाहिरको मासले जेनेरल्ली कुनै अब्जेक्टलाई तान्छ भने सबैतिरको फोर्स जोड्दा जिरो हुन्छ क्या। यो बाहिर बाहिरको अब्जेक्ट बाहिर बाहिरकोले तान्ने हो भने चाहिँ सबैतिर जोड्दाखेरि फोर्स जिरो हुन जान्छ, त्यही भएर बाहिरको मास लिइँदैन। यो जुन भित्रको मास छ, मानौ कुनै अब्जेक्ट, यो अब्जेक्ट यहाँ थियो पहिले, यो अब्जेक्ट यहाँ आइपुग्यो भने अब यो भित्रको मासले मात्रै यसलाई तान्छ। हो त्यो पनि कन्सिडर गर्नु पर्यो। एउटा कुरा यहाँ के एज्युम गर्छौँ भने हामी, एउटा कुरा हामी के एज्युम गर्छौँ, एउटा होइन दुईवटा कुरा, अर्थ डेन्सिटी is uniform भनेर मान्छौँ। अर्थको डेन्सिटी हुन त युनिफर्म छैन, तर हामी के मान्छौँ, अर्थको डेन्सिटी चाहिँ जताततै गए पनि युनिफर्मै छ है, अर्थको डेन्सिटी चाहिँ चेन्ज हुँदैन है भन्ने कुरा हामी के गर्छौँ त एजम्सन गर्छौँ। ठिक छ, अर्थको डेन्सिटी चाहिँ युनिफर्म छ भनेर हामी मान्छौँ। अब यहाँनिर हेर, यहाँनिर हामीले के गर्न सकिन्छ त यसमा, तिमीहरूलाई थाहा छ, मानौ डेन्सिटी अफ अर्थलाई के मानौ, रो मानौ। डेन्सिटी भनेको के हुन्छ, मास अपन भोल्युम हुन्छ हो। डेन्सिटी भनेको मास अपन भोल्युम हुन्छ। यो भनेको मास भनेको के हुन जान्छ, डेन्सिटी इन्टु भोल्युम हुन जान्छ। यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ ल। अब on earth surface के हुन जान्छ, G equals to GM by R square हुन्छ। जी अनि यहाँ बाई are square छ, मास भनेको के हो, डेन्सिटी इन्टु भोल्युम हो। G by R square into density. अब भोल्युम, अर्थ त एउटा स्फियर हो, अर्थ एउटा स्फियर भएपछि स्फियरको भोल्युमको फर्मुला के हुन्छ, 4/3 pi R cube.
R cube.
अब यहाँ हेर, यहाँनिर त यो आर आरै हुन्छ, अब यो आर स्क्वायर क्यान्सल भयो, यो क्यान्सल भयो, भनेपछि यहाँ G into rho into 4 into pi by 3 हुन गयो। यो एउटा भयो। अब अन डेप्थ जी, डेप्थ जीमा यसलाई जी ड्यास मानौँ, जी इन्टु यसलाई यम ड्यास मानौँ नयाँ मासलाई, डिभाइड बाई यहाँ आर माइनस डी को होल स्क्वायर हुन्छ। अब डेन्सिटी चेन्ज हुँदैन किनभने सेम छ, भोल्युममा चेन्ज आउँछ, भोल्युममा त चेन्ज आउँछ किनभने भोल्युम घटेको छ। अब नयाँ भोल्युम कति हुन्छ मलाई भन त, नयाँ भोल्युम कति हुन्छ, 4/3 पाई
Pi r minus
D को क्युब हुन्छ, किन रेडियस भनेको नयाँ आर माइनस डी छ। अब यो र यो क्यान्सल भयो भनेपछि यहाँ के आयो त, G into rho into 4 into pi into R minus D divided by 3। यसलाई 1 भनियो, यसलाई 2 भनियो। सिम्पली डिभाइडिङ 2 बाई 1 गरिदेऊ, डिभाइडिङ 2 बाई 1 हामीले के पाउँछौँ, G dash by G भनेको G into rho into 4 into pi into R minus D divided by 3 whole divided by G into rho into 4 into pi into R, यहाँ आर छुटेछ एउटा, into R divided by 3। अब के के क्यान्सल हुन्छ यहीँनिर काटिदिए पनि हुन्छ हुन त। यो 3 3 क्यान्सल भयो, 0 0 4 pi 4 pi cancel भयो, रह्यो के R minus D by R रह्यो। भनेपछि जी ड्यास भनेको के हुन्छ? G times R by R minus D by R. Therefore G dash भनेको के हुन्छ? G times 1 minus D by R हुन जान्छ हो, 1 माइनस डी बाई are. अब यो 1 माइनस डी बाई are भनेको त लेस देन 1 हुन जान्छ, भनेपछि जी ड्यास भनेको जहिले पनि लेस देन जी हुन्छ हो। जी ड्यास भनेको जहिले पनि लेस देन जी हुन्छ। मान्छे तिमीहरू अर्थको भित्र जाँदा पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ। अब तिमीहरूले के गर्यो भने भित्र गयो भित्र गयो भित्र गयो भित्र गयो, अन्तिममा यहाँनिरबाट जाँदै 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 तिमीहरू सेन्टरमै पुग्यौ क्या लाजा। सेन्टरमा पुग्नु भनेको तिमीहरूको डी इक्वल्स टु are हुनु हो। त्यो बेलामा जी ड्यास भनेको G times 1 minus R by R हुन्छ। यो भनेको जी 1 माइनस 1 भनेको जी इन्टु 0 भनेको जी हुन्छ। यसको मतलब यदि तिमीहरू अर्थको सेन्टरमा पुग्यो भने के हुने रहेछ? Acceleration due to gravity 0 हुने रहेछ हो। तिमीहरू अर्थको सेन्टरमा पुग्यो भने के हुने रहेछ? Acceleration due to gravity 0 हुने रहेछ। क्लियर कुरो यहाँसम्म? केही कन्फ्युजन छ भने सोध।
यो सर 1 माइनस 1 हुन्छ कि are minus 1 are?
1 minus, यो फर्मुला हेर न, 1 माइनस डी बाई are छ नि त। अनि हेर त डी भनेको आर भयो नि त, डी भनेको आर भयो मान्छे आर बाई are भएन त, बुझ्यो?
Yes sir.
Okay okay, ल यहाँसम्म तिमीहरूले बुझ्यो। अब अर्को कन्सेप्ट यहाँनिर आउँछ, म न्युमेरिकलहरू अलिअलि गरौँला। अर्को कन्सेप्ट आउँछ यहाँनिर फ्री फल। तिमीहरू मलाई भन्न सक्छौ फ्री फल भनेको के हो? Anyone, what is free fall?
ग्राभिटीको इन्फ्लुएन्समा मात्रै खस्ने।
Okay, free fall भनेको जेनरली कस्तो हुन जान्छ भने when a body falls freely only under the action of gravity, it is free fall. अर्थमा एक्चुअल्ली फ्री फल गर्न सकिन्छ होला त? त्यसो भए अर्थमा फ्री फल गर्न सकिन्छ होला एक्चुअल्ली?
होइन सर, किनभने यहाँ एयर रेजिडेन्स छ।
यस, अर्थमा के छ त? हावाले अवरोध गर्छ, हावाले अवरोध गरिदिन्छ, त्यही भएर अर्थमा चाहिँ फ्री फल गर्न सकिँदैन एटमोस्फियरको कारण। कुनै पनि फोर्स लाग्नु भएन ग्राभिटी बाहेक क्या, ग्राभिटी बाहेक अरू कुनै प्रकारको पनि के लाग्नु भएन त? फोर्सहरू चाहिँ त्यहाँनिर लाग्नु भएन। अर्थ बाहेक अरू कुनै प्रकारको पनि फोर्स त्यहाँनिर लाग्यो भने के हुन जान्छ त? फ्री फल हुन सक्दैन। अर्थ बाहेक अरू कुनै प्रकारको पनि त्यहाँनिर फोर्स लाग्यो भने के हुन सक्दैन? फ्री फल हुन सक्दैन। अब अर्को कन्सेप्ट यहाँनिर छ, यो त डेफिनेसन, एउटा डेफिनेसन हो। अर्को छ वेटलेसनेस। वेटलेसनेस भनेको के हो भन त?
A state having zero weight.
Generally के हो? The state or condition, यस्तो अवस्था हो where the body does not feel any weight, does not feel any weight.
मैले यहाँ एउटा कुरा लेखेको छु, फिल गर्ने कुरा। भनेपछि यो लिभिङ थिङ्सहरूले चाहिँ यो वेटलेसनेस फिल गर्न सक्ने रहेछ जेनेरली एक तरिकाले भन्दा हो। जेनेरली एक तरिकाले भन्दा फिल गर्ने कुरा हो यो वेटलेसनेस। जस्तै कस्तो हुन जान्छ भने तिमीहरूले फोर्स कति बेला फिल गर्छौ त? हेर, तिमीहरू कुनै अहिले सर्फेसमा टेकिरहेको छौ हो, तिमीहरू ओसियानमा हुन सक्छौ, केहीमा हुन सक्छौ, यो सर्फेसमा टेकिरहेको छौ। अब तिमीहरू यो सर्फेसमा उभिरहेको छौ, बसिरहेको छौ, फरक पर्दैन। तिमीहरूले यो सर्फेसलाई फोर्स दिन्छौ अनि यो सर्फेसले इन्टर्न तिमीहरूलाई फोर्स दिन्छ। एक्सन रियाक्सन भन्छौँ नि हामीले, हो। तिमीहरूले कुनै सर्फेसमा छोइरहेको छौ, त्यो सर्फेसले तिमीहरूलाई फोर्स, तिमीहरूले त्यो सर्फेसलाई फोर्स दिन्छौ अनि त्यो सर्फेसले तिमीहरूलाई फोर्स दिन्छ हो। जुन यो तिमीहरूलाई यो सर्फेसले फोर्स दिन्छ नि, यही फोर्सको कारणले तिमीहरूले वेट फिल गर्न सक्छौ क्या आफ्नो। बुझ्यौ मैले भन्न खोजेको? जुन रियाक्सन फोर्स तिमीहरूले यो सर्फेसबाट पाउँछौ त्यसले तिमीहरूले आफ्नो वेट फिल गर्न सक्छौ। तिमीहरू कहीँ हिँड्दा जमिनले तिमीहरूलाई फोर्स दिइरहेको हुन्छ, तिमीहरू बस्दा कुर्सीले फोर्स दिइरहेको हुन्छ, उभिँदा पनि त्यही नै हो, सुत्दा पनि तिमीहरूको त्यही नै हो, जमिनले फोर्स दिइरहेको हुन्छ। हो, यो रियाक्सन फोर्सको कारण चाहिँ तिमीहरूले के फिल गर्छौ त? वेट फिल गर्छौ। तर जब तिमीहरू फ्री फलमा हुन्छौ, तिमीहरू फ्री फलमा हुँदा हेर, तिमीहरूलाई तलतिर त फोर्स लागिरहेको हुन्छ, ग्राभिटीको फोर्स लागिरहेको हुन्छ, तर तिमीहरूलाई यो माथितिर दिने रियाक्सन फोर्स केही हुन्छ त? भन त, तिमीहरूलाई रियाक्सन दिने यहाँ फोर्स केही छ?
होइन।
छैन। भन्छ तिमीहरूको खुट्टामा कुनै प्रकारको पनि रियाक्सन फोर्स आएको छैन। हो, तिमीहरूलाई रियाक्सन फोर्स आएको छैन, त्यही भएर तिमीहरूले वेटलेसनेस फिल गर्ने हो। तिमीहरूलाई फोर्स नलागेको भन्ने होइन। हेर त, तिमीहरूलाई फोर्स अफ ग्राभिटी त लागिरहेको छ नि त, तर कुनै पनि रियाक्सन फोर्स छैन, त्यही भएर तिमीहरूले चाहिँ वेटलेसनेस फिल गर्छौ। कुरा बुझ्यौ तिमीहरूले वेटलेसनेस कसरी हुँदो रहेछ?
बुझ्यो।
बुझ्यौ। यो जेनरली रियाक्सन फोर्स नभएको कारण। अब कन्डिसन अफ वेटलेसनेस कहिलेकाहीँ सोधिन्छ, कन्डिसन्स अफ वेटलेसनेस। अब पहिलो कन्डिसन के छ? फ्री फल भएको बेलामा, फ्री फल अफ बडी। यो मैले भर्खरै बुझाएँ, जब फ्री फल हुन्छ त्यो बेलामा वेटलेसनेस तिमीहरूलाई जेनेरली हुन जान्छ। When you are at earth center, त्यो पनि हामीले अर्थको केन्द्रमा हुँदाखेरि पनि वेटलेसनेस फिल हुन्छ, किनभने त्यहाँनिर त जीको भ्यालु नै जिरो हुन्छ। जीको भ्यालु नै जिरो भइसकेपछि त वेट त जिरो हुन्छ भनेपछि अभियसली वेटलेसनेस हुन्छ नै। सी नम्बरमा न्युट्रल पोइन्ट भन्ने हुन्छ एउटा, न्युट्रल पोइन्ट। न्युट्रल पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ भने, मानौँ यो एउटा अब्जेक्ट छ, प्लानेट छ, अनि यहाँनिर अर्को प्लानेट छ। अब हेर, यिनीहरू बिचमा सर्टेन फोर्स हुन्छ। अब यिनीहरू दुईटा प्लानेटको बिचमा एउटा यस्तो पोइन्ट हुन्छ, यस्तो पोइन्ट हुन्छ यो दुईटा प्लानेटको बिचमा, यो दुईटा प्लानेटको बिचमा यस्तो पोइन्ट हुन्छ। यो पोइन्टमा जब तिमीहरू बस्छौ यति बेला यसले लाउने फोर्स र यसले लाउने फोर्स बराबर हुन्छ क्या यो डिस्टेन्समा। मानौ तिमीहरू यहाँ उभिरहेको छौ भने तिमीहरूलाई यो पोइन्टमा यो प्लानेटले लाउने फोर्स र यो प्लानेटले लाउने फोर्स बराबर हुन्छ भने तिमीहरूलाई डिफ्रेन्ट डिरेक्सनमा बराबर फोर्सले तानिरहेको छ होइन। यहाँनिर पनि यफ फोर्सले तानिरहेको छ, यहाँ पनि यफ फोर्सले तानिरहेको छ। अब तर अपोजिट डिरेक्सनमा छ। यसको मतलब यहाँनिर जोड्दा टोटल फोर्स जिरो हुन्छ कि हुँदैन? जिरो हुन्छ हो। हो, कुनै पनि दुईटा हेभनली बडिजको बिचमा एउटा यस्तो पोइन्ट हुन्छ जसमा चाहिँ तपाईँहरू बस्नुभयो भने त्यहाँनिर इक्वल फोर्स लाग्छ र टोटल फोर्स तपाईँलाई जिरो हुन्छ। टोटल फोर्स जिरो भनेको वेटलेसनेस हो। यो पोइन्टलाई हामी के भन्छौँ? न्युट्रल पोइन्ट भनेर भन्छौँ। ओके सागर भाइ, के क्वेसन हो? बुझ्यो कुरा? यस्तो पोइन्ट दुईटा हेभनली बडिजको बिचमा यस्तो पोइन्ट हुन्छ जहाँनिर तपाईँहरूलाई चाहिँ बराबर फोर्स लाग्छ दुईटा प्लानेटहरूको अपोजिट डिरेक्सनमा, अनि दुईटा फोर्स जोड्दा त जिरो हुन्छ, टोटल फोर्स जिरो हुन्छ।
यो पनि एउटा के हुन्छ त? न्युट्रल पोइन्ट हुन जान्छ। कुरा क्लियर? कुरा क्लियर हो?
Yes sir.
Sir, यो न्युट्रल पोइन्ट र नल पोइन्ट एउटै हो?
यसलाई नल पोइन्ट भन्दा पनि हुन्छ, यसलाई नल पोइन्ट भन्दा पनि हुन्छ। यदि न्युट्रलले कन्फ्युज हुन्छ भने नल पोइन्ट भन्दा पनि हुन्छ है। ल, अब अर्को डी नम्बरमा, when you orbit around the satellite, जब तिमीहरू एउटा satellite, when you orbit around earth in a satellite, जब तिमीहरू सेटेलाइटमा बसेर अर्थको वरिपरि घुम्छौ कस्तो हुन्छ? मानौ यो अर्थ भयो र यहाँ बाहिर एउटा सेटेलाइटको लागि घुम्ने ठाउँ छ। अब मानौ तिमीहरूको सेटेलाइट डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा हुन्छ, कुनै बेला यहाँ हुन्छ, कुनै बेला यहाँ हुन्छ, कुनै बेला यहाँ हुनसक्छ, कुनै बेला यहाँ हुनसक्छ, हो, डिफ्रेन्ट प्लेसेसहरूमा हुनसक्छ। अब जब यो पोजिसनमा हुन्छ नि, यो सेटेलाइट, सरी, यो सेटेलाइट यहाँनिर तलतिर फ्री फल गरिरहेको हुन्छ र तिमीहरू पनि अर्थको ग्राभिटीले त तानिरहेको हुन्छ। भनेपछि हरेक पोइन्टमा यो केमा हुन्छ त? फ्री फलमा हुन्छ क्या, किनभने अर्थले यसलाई सेन्टरतिर तानि नै राखेको हुन्छ। भनेपछि at every point the satellite is in constant free fall. यिनीहरू जुनै पनि पोइन्टमा भए पनि अर्थको ग्राभिटीले यसलाई तानिरहेको हुन्छ, अरू कुनै फोर्स लागिरहेको हुन्छ यसमा हुँदैन, अरू कुनै प्रकारको पनि फोर्स लागिरहेको हुँदैन। भनेपछि यसलाई अर्थको सेन्टरतिर तानिरहेको हुन्छ, भनेपछि यो त कन्सट्यान्ट फ्री फलमा हुन्छ। फ्री फलमा हुँदाखेरि के हुन जान्छ त? तिमीहरू सेटेलाइटभित्र हुने मान्छेहरूलाई के फिल हुन्छ त? वेटलेसनेस फिल हुन्छ। जो सेटेलाइटभित्र छन् तिनीहरूलाई के हुन जान्छ त? वेटलेसनेस फिल हुन जान्छ। ओके, यो कुराहरू छ। ओके, ल अब जेनरली थ्योरिटिकल पोर्सन्सहरू मैले जुन पढाउनु पर्ने हो, थ्योरिटिकल पोर्सन्सहरू त मैले पढाएँ तिमीहरूलाई हो। अब ल यो थ्योरीको कुराहरूमा तिमीहरूलाई केही पनि कन्फ्युजन छ, स्कुलमा पढ्दा पनि केही कन्फ्युजन छ भने सोध त। तिमीहरूले स्कुलमा पढ्दा पनि केही कन्फ्युजन थियो भने सोध, सोध्न सक्छौ, हात उठाइराख्नु पर्दैन।
Sir, a person feels weightlessness in artificial satellite but not on the surface of moon. Why?
के अरे बुझिनँ।
A person feels weightlessness on the surface in artificial satellite but not on the surface of moon. Why?
किनभने हेर, जब तिमीहरू सर्फेस अफ मुनमा छौ, यहाँनिर हुँदाखेरि त तिमीहरूको फोर्स लागिरहेको हुन्छ कि हुँदैन? मुनको ग्राभिटेसनल फोर्स लाग्छ कि लाग्दैन? लाग्छ। हो, यो अर्थको वरिपरि त घुमिरहेको छ, तर यो मुन आफैमा एकदमै ठुलो अब्जेक्ट छ क्या। मुन आफैमा के छ? एकदमै ठुलो अब्जेक्ट हो। भनेपछि जब तिमीहरू यहाँनिर उभिन्छौ, यहाँनिर उभिँदाखेरि मुनको आफैमा एउटा ग्राभिटी, अब यो जुन आर्टिफिसियल सेटेलाइट छ, यो आर्टिफिसियल सेटेलाइट त्यति ठुलो छैन र यसले दिने फोर्स त्यति धेरै हुँदैन क्या, जति मुनले दिन सक्छ। ओके, मुनले तिमीहरूको बडीमा एकदमै धेरै फोर्स, मुनको एक्सेलरेसनै तिमीहरूको 1.6 meter per second square जति छ, हेर न, धेरै हो नि यो भनेको पनि। यो सेटेलाइटले त बिचरा कति दिन्छ र? त्यही भएर पनि वेटलेसनेस फिल गर्नुको कारण पनि त्यही नै हो, किनकि मुनको वेट धेरै छ है, मुनको वेट धेरै छ। मुनको वेट धेरै भइसकेपछि तिमीहरूले त्यहाँनिर चाहिँ केही न केही वेट फिल गर्छौ नि। ओके, अर्थको रेस्पेक्टमा हेर्दाखेरि त तिमीहरूको वेटलेसनेसै हुन्छ, तर तिमीहरूले मुनको रेस्पेक्टमा हेऱ्यो भने तिमीहरूको केही न केही वेट हुन्छ। मुनमा किन ऊ हुँदैन त, एटमोस्फियर छैन भन्दाखेरि यो एयरको पार्टिकल्सहरूको भेलोसिटी एकदमै हाई हुन्छ क्या, एकदमै हाई हुन्छ।
ए ओके, यस्तो गिभ रिजन क्वेसनको एन्सरहरू त सबै कुराहरू म त्यो पिडिएफमा तिमीहरूलाई दिन्छु नि। मुनको एटमोस्फियर नहुनुको मेन कारण भनेको चाहिँ कस्तो हो भन्दाखेरि एयरको भेलोसिटी, एयरको पार्टिकल्सहरूको भेलोसिटी एकदमै धेरै हाई हुन्छ। ओके, र जुन पार्टिकलहरू छ अब तिनीहरूलाई अडियाएर राख्नको लागि फोर्स एकदमै धेरै चाहिने हुनसक्छ। अर्थमा चाहिँ त्यति फोर्स छ कि यसले यो पार्टिकलहरू स्केप गर्न नदियोस्, तर मुनको त्यति धेरै फोर्स अफ ग्राभिटी हुँदैन कि यसले त्यो पार्टिकलहरूलाई अडियाएर राख्न सकोस् क्या। त्यो उछिटेर जान्छ जान्छ, त्यसको भेलोसिटी नै त्यति धेरै हुन्छ। ओके, हो, त्यही भएर चाहिँ के हुन जान्छ त मुनको एटमोस्फियर हुँदैन। Tides occur in oceans but not in lakes. सुरुमा मलाई भन त टाइड्स के को कारण अकर हुन्छ?
Gravitational force.
Okay, अब के को ग्राभिटेसन फोर्स?
अर्थ र मुन।
मुनको ग्राभिटीले जेनरली के गर्छ त ओसन्सहरूलाई तान्छ र मुन रोटेट हुँदै जाँदाखेरि अर्थको वरिपरि घुम्दै जाँदाखेरि त्यो ओसन्सलाई पनि के हुँदै जान्छ, तान्दै लान्छ। त्यो नै तिमीहरूको के हो त टाइड्स हो। अब जुन टाइड्स छ, टाइड्सको लागि के हुन्छ त भन्दा धेरै पानी चाहियो नि त, धेरै पानी चाहिन्छ। अब हेर न तिमीहरूको टाइड्स भनेको जुन छाल आउँछ त्यो छाल कति ठुलो हुन्छ। अब हुन त तिमीहरूको लेक्सहरूमा पनि छाल आउने भन्ने होइन, तर समुद्र जत्रो छाल बनाउनु पर्यो भने पुरै तिमीहरूको एउटा लेकै सुकेर जान सक्छ र त्यति धेरै वाटर पनि छैन कि त्यति धेरै माथि उठ्न सकोस् क्या, वाटर बडी त्यति धेरै छैन कि त्यति माथि उठ्न सकोस्। त्यही भएर एकदम थोरै भएको कारणले चाहिँ त्यस्तो हुन जान्छ। मैले तिमीहरूलाई यहाँनिर यसको एन्सर पनि पठाएको छ, जस्तै यहाँ हेर है त, टाइड्स किन आउँदैन भनेर, टाइड्स अकर किन ओसन्समा हुन्छ यसमा हुँदैन भनेर मैले एन्सर पनि पठाइदिएको छ। ओके, एक दुईवटा एमसिक्यू पनि हेरौँ कि भन्ने मेरो इच्छा हो।
सर, यो सेटेलाइट इन फ्री फलमा के यो सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगलको रोल के छ?
जेनेरल्ली मैले चाहिँ यो कुरालाई अलिकति साइडै लाउन खोजे हो, किनभने यो सेन्ट्रिफ्युगल फोर्सलाई यत्तिकै बुझाउन अलिकति अप्ठ्यारो हुन्छ क्या, त्यही पनि सिम्पली म बुझाउने प्रयास गर्छु। जेनेरली कस्तो हुन्छ भने यहाँ अर्थ छ, यहाँ कुनै सेटेलाइट यसको वरिपरि घुमिरहेको छ। यो सेन्टरतिर लाग्ने फोर्सलाई सेन्ट्रिपिटल फोर्स भनेर भन्छ। ओके, यो सेन्टरतिर लाग्ने फोर्स जुन छ यसलाई के भन्छ त सेन्ट्रिपिटल फोर्स भनेर भनिन्छ। ठिक छ। सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ कस्तो हुन जान्छ त, यो सेटेलाइटले चाहिँ बाहिरतिर पुस गर्ने फोर्स भनेको सेन्ट्रिफ्युगल। हुन त यसको अपोजिटमा हुन्छ भनिन्छ। ओके, सेन्ट्रिफ्युगल यसको अपोजिटमा हुन्छ भनिन्छ, किनभने ब्यालेन्स गर्नुपर्ने हो। यो सेटेलाइटलाई जुन अब्जेक्टले तानिरहेको छ त्यसको सेन्टरतिर लग्न खोज्नु सेन्ट्रिपिटल फोर्स। यो सेटेलाइट जुन छ त्यसलाई यो सेन्टर, यो अब्जेक्ट जसले तानिरहेको छ यसको सेन्टरभन्दा बाहिरतिर लान खोज्नु सेन्ट्रिफ्युगल फोर्स। डेफिनेसन बुझ्यो?
बुझ्यो।
बुझ्यो। जेनेरल्ली के हुन्छ त भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्सलाई यसरी पनि मान्दा हुन्छ, यो सेटेलाइट त घुमिरहेको छ यहाँनिर हेर त। अब यदि यो फोर्स मात्रै भएको भए, सेन्ट्रिपिटल फोर्स मात्रै भएको त सेटेलाइट तल झर्नु पर्ने हो नि त, तर झर्दैन। यसमा एउटा सर्टेन यो डिरेक्सनमा एउटा फोर्स लागिरहेको हुन्छ। अब कस्तो हुन्छ भने यो जुन भित्र तान्ने फोर्स छ र यो जुन यसरी बाहिर जाने फोर्स छ, यो कुराहरू एकअर्कालाई ब्यालेन्स गर्छ। भनेको यता जाने फोर्स र यता जाने फोर्स चाहिँ ब्यालेन्स हुन्छ। अब विचार गर, यदि यो फोर्स धेरै हुने भए योभन्दा सेटेलाइट त उठितिर बाहिर जान्छ, हो कि होइन? सेटेलाइट त उठितिर बाहिर जान्छ नि त। तिमीहरूलाई भित्र तान्ने फोर्स भन्दा बाहिर जाने फोर्स धेरै भयो भने त सेटेलाइट यो अर्बिटमै रहँदैन। र भित्र तान्ने फोर्स चाहिँ यो बाहिर जाने फोर्सभन्दा धेरै भयो भने यो सेन्टरमा खस्छ। अब यो दुईटा ब्यालेन्स भयो भने त यो सेटेलाइट यहीँ रहिरहन्छ कि रहँदैन?
हो, यो सेन्ट्रिपिटल सेन्ट्रिफ्युगल फोर्सको चाहिँ लफडा यो हो क्या। यसलाई ब्यालेन्स गरेर के गर्नको लागि त सेटेलाइटलाई त्यहीँ वरिपरि घुमाउनको लागि त्यस्तो गरिएको हो। कुरा बुझ्यो?
बुझ्यो सर।
ओके, अरू केही क्वेसन छ?
सर।
हजुर।
सर, सेन्ट्रिपिटल फोर्स भनेको अर्थको सेन्टरबाट आउँछ?
हो, यस, जेनरली त्यो ग्राभिटेसनल फोर्स जुन छ नि, त्यसलाई नै तिमीले सेन्ट्रिपिटल फोर्स भन्न सक्छौ।
अनि सर, सेन्ट्रिफ्युगल फोर्स कहाँबाट आउँछ त?
सेन्ट्रिफ्युगल फोर्स भनेको जेनरली त्यही भएर मैले एक्सप्लेन गर्न नचाहेको यो हो क्या। अब यसको धेरै कारण छ भाइ। हुन त साइन्टिस्टहरूले के भन्छ भन्दा यो सेन्ट्रिफ्युगल फोर्सै छैन, यो जे पायो त्यही फोर्स हो भन्छ क्या, बुझ्यौ? किनभने यसको अपोजिटमा लाग्नु पर्ने छ। यो चाहिँ किन आउँछ त भन्दा तिमीहरूले अब्जर्भेसन गरेको कारण आउँछ क्या। म यतिको कुरा हो, तिमीहरूले अब्जर्भेसन गर्यौ नि, त्यो अब्जर्भेसनको कारण आउने फोर्स हो। मानौ तिमीहरूले यसो विचार गर, एउटा ट्रेन यतातिर एक्सेलरेसन गरिरहेको छ, तिमीहरूले यो ट्रेन उभिएर हेरिरहेको छौ भने तिमीहरूले के देख्छौ? यो ट्रेन एक्सेलरेसन गरिरहेको छ, हो कि होइन?
Yes sir.
हो।
अब यो ट्रेनभित्रको मान्छेले पनि तिमीहरूलाई हेऱ्यो भने देख्छ कि तिमीहरू यो डिरेक्सनमा एक्सेलरेट गरिरहेको देख्छ कि देख्दैन? जसरी तिमीहरू गाडीमा चढ्दाखेरि रुखहरू अपोजिट डिरेक्सनमा एक्सेलरेसन गरेको देख्छौ कि देख्दैनौ?
देख्छु।
देख्छौ। तर यो रुखलाई केही फोर्स लागेको छ त?
होइन।
तर यो फोर्स नलागी एक्सेलरेट गरिरहेको छ।
छैन।
हो, यस्तोलाई चाहिँ स्युडो फोर्स भन्छ क्या। अब म त्यही भएर यतातिर छिर्नु नचाहेको यो भएर हो, स्युडो फोर्स भन्छ क्या। हो, फोर्स लागेको छैन तर पनि हामीलाई थाहा छ कि एक्सेलरेसन त फोर्स बिना लाग्न सक्दैन, फोर्स लाग्नै पर्थ्यो यसलाई। हो, यस्तोलाई चाहिँ स्युडो फोर्स भन्छ। हो, यो सेन्ट्रिफ्युगल फोर्सलाई पनि स्युडो फोर्स भन्छ, जुन चाहिँ खासमा लागेको छैन तर त्यहाँ छ क्या, त्यहाँ छ। हो, त्यही भएर स्युडो फोर्स हो, सेन्ट्रिफ्युगल फोर्सले एक्जिस्ट गर्दैन भन्छ। तर हाम्रो एक्सप्लेनेसनलाई क्लियर बनाउनको लागि चाहिँ जेनरली सेन्ट्रिफ्युगल फोर्स युज गरेको हुन्छ। अघि भर्खर त्यत्रो एक्सप्लेन गरेको गिरी भाइ, अघि भर्खर एक्सप्लेन गरेको त कान्छा तिमी कहाँ थियौ? गिरी भाइले त यसरी त डुबाइहालिन्छ नि कान्छा, यसरी
के भयो सर?
यसरी डुबाउन मिलेन नि। An astronaut is said to be weightless when he or she travels in a satellite. Does it mean that the earth does not attract him or her? मैले यसको बारेमा के एक्सप्लेन गरेको थिएँ भन त केटाकेटी हो। अर्थले एट्र्याक्ट गर्छ कि गर्दैन?
गर्छ।
गर्छ। तर उसले वेटलेस किन फिल गर्छ त? ऊ कन्टिन्युस।
किनभने उता सेन्ट्रिफ्युगल र सेन्ट्रिफ्युगल फोर्स पनि हुन्छ।
यस, अब ऊ घुम्छ कसरी भन्दा सेन्ट्रिफ्युगल र सेन्ट्रिपिटल फोर्स ब्यालेन्समा हुन्छ र तर ऊ अर्थको सेन्टरमा कन्टिन्युसली फ्री फलमा हुन्छ। त्यही भएर वेटलेसनेस फिल कसरी गर्छ त? कन्टिन्युस फ्री फलमा हुन्छ हरेक पोइन्टमा, तर ऊ कसरी घुमिरहेको छ त? सेन्ट्रिफ्युगल र सेन्ट्रिपिटल फोर्स ब्यालेन्स हुन्छ। अब एयर रेजिस्टेन्स किन एडभान्टेजेस छ त भन्दाखेरि मानौ जब तिमीहरू माथिबाट झर्छौ, माथिबाट झर्दाखेरि तिमीहरूको प्यारासुट लागेको हुन्छ। यो प्यारासुट लाग्दाखेरि के हुन्छ, तिमीहरू प्यारासुटबाट झर्छौ, यो प्यारासुटले तिमीहरूलाई बचाउन सक्छ, किनभने प्यारासुट धेरै फैलिन्छ, धेरै फैलिसकेपछि धेरै एयर रेजिस्टेन्स लाग्छ, धेरै एयर रेजिस्टेन्स लाग्छ, जस कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई के हुन्छ त, तिमीहरू बच्न सक्छौ। तर अब एयर रेजिस्टेन्स किन डिसएडभान्टेजेस हुन्छ? एनिवान भन त, किन यस्तो हुन्छ होला? ल, यसको एन्सर मैले यहाँनिर तिमीहरूलाई पठाइदिएको छ। ल हेर है, air resistance is both advantageous and disadvantageous भन्ने कुरा यहाँ हेर। जेनेरली एयर रेजिस्टेन्सको कारण इनर्जी लस हुन्छ, किनभने यस्तो खालको डिभाइस बनाउनु पर्यो कि जसले त्यो एयर रेजिस्टेन्सलाई पनि जित्न सकोस्। हो, स्पिड रिड्युस गरिदिन्छ, डिजाइन त्यही अनुसार बनाउनु पर्यो, नोइज आउँछ।
नोइज किन आउँछ त? एयर रेजिस्टेन्सको कारण हो अथवा एयरको कारण सामान्यतः त्यहाँनिर नोइजहरू आउने हो। ओके ओके, अब यहाँनिर तिमीहरूलाई के छ?
अनि sir, why is gravitational force between two objects usually unnoticeable?
हजुर, किनभने यिनीहरूको भ्यालु एकदम सानो हुन्छ क्या। एकचोटि फेरि question, unnoticeable.
Yes, sir. Why is the gravitational force between two objects usually unnoticeable?
Generally कस्तो हुन्छ भने, हुन त नोटिसेबल हुन्थ्यो होला, तर त्यो अब्जेक्टको मासहरू एकदमै सानो छ क्या। अब्जेक्टको मासहरू चाहिँ अत्यन्तै भन्दा अत्यन्तै सानो छ। मासेसहरू अत्यन्तै सानो भएको कारण यिनीहरूको ग्राभिटेसनल फोर्स अत्यन्तै थोरै हुन्छ। मानौ 1 1 केजीको मास र यिनीहरूको बिचको डिस्टेन्स 1 मिटर लियो भने फोर्स कति हुन्छ? 6.67 इन्टु 10को पावर -11 न्युटन हुन्छ। कति सानो फोर्स हो। त्यही भएर यो फोर्सहरू डिटेक्ट गर्न एकदमै गाह्रो हुन्छ क्या। मास सानो हुन्छ, मास सानो भएपछि फोर्स अफ ग्राभिटी पनि अत्यन्तै सानो हुन्छ, त्यही भएर है त।
अनि sir, why is the direction of acceleration due to gravity to the earth?
किनभने हेर त, फोर्स अफ ग्राभिटी भनेको के हुन्छ? कतातिर लागिरहेको हुन्छ?
अर्थको सेन्टरतिर।
यस, अब जतातिर फोर्स लागिरहेको हुन्छ, फोर्सले के प्रड्युस गर्छ? एक्सेलरेसन प्रड्युस गर्छ हो। तिमीहरूले के पढाएको छौ? एक्सेलरेसन भनेको जहिले पनि डिरेक्सन अफ फोर्समा हुन्छ कि हुँदैन? एक्सेलरेसन जहिले पनि फोर्सको डिरेक्सनमा हुन्छ। यसको मतलब अब फोर्स छ अर्थको सेन्टरतिर भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको त फोर्स अफ ग्राभिटेसनको कारण आएको हो। यसको मतलब के हुन जान्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि अर्थको सेन्टरमा हुन्छ। ओके,
एकचोटि अरू सर।
फोर्स अफ ग्राभिटी कहाँ लाग्छ? अर्थको सेन्टरमा लाग्छ। फोर्स जता लाग्छ एक्सेलरेसन पनि त्यही डिरेक्सनमा लाग्छ। भनेपछि फोर्स अर्थको सेन्टरमा छ भने एक्सेलरेसन पनि अर्थको सेन्टरतिरै लाग्छ क्या, acceleration due to gravity. Okay, ल अरू केही?
Yes, sir.
यो त भन।
Sir, what is denoted by E?
हैं,
Sir, what is denoted by capital E?
के रे? What is denoted by capital E? कस्तो क्वेसन हो यो? कहाँ छ यो क्वेसन? क्यापिटल ईले त धेरै कुरा डिनोट गर्न सक्छ नि। अब कि त एमसिक्यू हो भने अप्सन दिनु पर्यो।
सर, एमसीक्यू होइन,
के हो त कान्छा?
1 मार्क क्वेसन हो,
अब त्यो 1 मार्क्स क्वेसन कुन च्याप्टरको क्वेसन हो?
यसै च्याप्टरको हो सर।
जी हुन सक्छ सर, क्यापिटल जी।
अब त्यो चाहिँ हुनसक्छ है, क्यापिटल जी चाहिँ हुनसक्छ। ल मैले तिमीहरूलाई यहाँनिर एमसिक्यू पठाइदिएको छ है, यसको नोट पनि पठाइदिनु पर्यो।
अनि sir, apparent weight and true weightless के हो? Apparent weightless and true weightless के हो?
एपारेन्ट वेटलेसनेस अनि ट्रु वेटलेसनेस
वेट हो।
क्वेसन मलाई एकचोटि खिचेर पठाउ त कहाँ छ? ल यसको नोट पनि मैले पठाइदिएको छ है। एपारेन्ट वेट भन्न खोज्या होला, एपारेन्ट वेटलेसनेस नहोला जान्छ, एपारेन्ट वेट भन्न खोज्या होला।
अनि सर, ग्राभिटेसनल फिल्ड के हो?
ग्राभिटेसनल फिल्ड भनेको चाहिँ अर्थको वरिपरिको यस्तो एरिया जहाँनिर चाहिँ ग्राभिटेसनल फोर्स तिमीहरूले फिल गर्न सक्छौ। अर्थको वरिपरिको एरिया जहाँनिर चाहिँ तिमीहरूले gravitational force of earth feel गर्न सक्छौ, त्यसलाई चाहिँ के भन्न सकिन्छ? जे क्वेसन सोधा थियो तिमीले, ग्राभिटेसनल फिल्ड।
अनि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी?
ओके, भनेको चाहिँ जेनेरल्ली कस्तो हो भन्दाखेरि, मानौ तिमीहरू अर्थभन्दा कुनै बाहिरको एउटा पोइन्टमा छौ, अथवा तिमीहरूलाई अर्थले पर युनिट मास, अथवा सिम्पली भन्दा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको अर्थले कुनै पनि अब्जेक्टलाई पर युनिट मास कति फोर्स लाउँछ, होइन अर्थको केसमा पनि नभनौँ, कुनै पनि अब्जेक्टलाई कुनै पनि हेभनली बडीले पर युनिट मास फोर्स कति लाउँछ, त्यसलाई चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेर भनिन्छ। ओके,
Okay sir. Sir, यसको युनिट चाहिँ?
यसको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ल, मैले एपारेन्ट वेटलेसनेस र ट्रु वेटलेसनेस पनि तिमीहरूलाई पठाइदिएको छ। हुन त यो टर्मिनोलोजी तिमीहरूलाई आउँदैन, बट काम दिन्छ यसले। ल, हुन त यो सोधिरहेको छैन। एपारेन्ट वेटलेसनेस भनेको चाहिँ एक प्रकारको सेन्सेसन मात्रै हो, सेन्सेसन हो। तर ट्रु वेटलेसनेस भनेको चाहिँ ट्रु नै हो क्या, हुन्छ नै यो चाहिँ हो, त्यस्तो हुन्छ। ग्राभिटेसनल फोर्सै कम्प्लिटली एब्सेन्ट छ भने त्यहाँनिर वेटै हुँदैन, त्यो चाहिँ ट्रु हो। तर तिमीहरूलाई सेन्सेसन हुन्छ, त्यस्तो फिल हुन्छ भने त्यो चाहिँ एपारेन्ट वेटलेसनेस भनेर भनिन्छ। नेपालीमा एमसिक्यू हालिदिनु न। नेपालीको एमसिक्यू तिमीहरूको त नेपालीको पिडिएफमा छ, नेपाली एमसिक्यू तिमीहरूको नेपाली पिडिएफमा छ है, नेपाली च्याप्टर त पिडिएफमा छ। अब तिमीहरूले काम के गर्नु पर्यो त? तिमीहरूले काम गर्नुपर्ने भनेको एमसिक्यूहरू प्र्याक्टिस गर्ने, आफ्नो किताबमा जे जे ऊ छ, सरी न्युमेरिकल छ, आफ्नो किताबको एक्जाम्पलको न्युमेरिकल र एक्सर्साइजको न्युमेरिकल होमवर्क तिमीहरूको, एक्सर्साइजको न्युमेरिकल र एक्जाम्पलको न्युमेरिकल गरेर नआएको क्वेसन मलाई सोध्ने हुन्छ।
Okay sir.
तिमीहरूको होमवर्क चाहिँ त्यो हो।
Sir, where does the weight of a body become maximum in Nepal? Why?
अब म्याक्सिमम इन नेपाल कहाँनिर हुन्छ त? जहाँनिर भन्दा अर्थको रेडियस भन्दा कम हुन्छ, सबैभन्दा कम डिस्टेन्स भनेको अर्थको आरको भ्यालु सबैभन्दा कम कहाँ हुन्छ भन त?
तराई रिजनमा।
तराई रिजनमा हुन्छ भनेपछि त्यहीँनिर सबैभन्दा कम वेट, सरी वेट ज्यादा हुन्छ। वेट ज्यादा भने तिमीले वेट ज्यादा भने हो, कहाँ हरायो मान्छे?
हो सर।
वेट ज्यादा भनेको अब सायद नेपालको सबैभन्दा होचो ठाउँलाई केचना कलन भन्छ होला है, केचना कलन भन्छ होला सायद है। त्यहाँनिर सबैभन्दा धेरै वेट हुन्छ। सबैभन्दा कम वेट माउन्ट एभरेस्टको टुप्पोमा हुन्छ नेपालमा, किनभने त्यहाँनिर आरको भ्यालु सबैभन्दा ज्यादा हुन्छ। ओके,
Okay sir.
ल न्युमेरिकलमा केही प्रब्लम छ भने सोध, कुन न्युमेरिकलमा प्रब्लम छ ट्याक्क फोटो खिचेर पठाऊ।
अनि sir, G is equal to 9.8 meter per second square चाहिँ प्रुभ गर्नु छ, त्यो कस्तो हुन्छ?
के अरे?
G equal to 9.8 meter per second square
अनि
prove गर्नु छ।
त्यसलाई त कसरी प्रुभ गर्छु बाबु, त्यो त मेजरमेन्ट गर्नु पर्यो। त्यसलाई प्रुभ गर्नको लागि यसो गर, G equals to GM by R square हो।
Yes sir.
जीको क्यापिटल जीको भ्यालु तिमीहरूलाई थाहा छ?
Yes sir, 6.67 into 10 power minus 11 meter.
अनि यम भनेको मास अफ अर्थ भन्ने थाहा छ, त्यो पनि तिमीहरूलाई भ्यालु निकाल्न सक्छौ। 6 इन्टु 10को पावर 24 केजी भन्ने थाहा छ।
सर।
अर्थको रेडियस कति हो भन त?
64,000 किलोमिटर, 6400 किलोमिटर।
6400 किलोमिटर। अब त्यसलाई मिटरमा कन्भर्ट गर्न सक्छौ?
Yes sir.
तिमीहरूको जीको भ्यालु पनि आयो, एमको भ्यालु पनि आयो, आरको भ्यालु पनि आयो। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी निकालौँ त्यहाँबाट। त्यही हो तिमीहरूको जीको भ्यालु अर्थको है, अर्थको सर्फेसको जीको भ्यालु त्यति नै हो, 9.8 समथिङ समथिङ आउनुपर्छ है त।
अनि सर टाइड आउँछ भने मात्र सीमा आउँछ अनि मात्र पानी भनेको माथि जान्छ, तर अरू वस्तुहरू चाहिँ माथि जाँदैन, किन सर?
के भन्छ कान्छा? तिमीले भन्न खोजेको के टाइडहरू ओसनमा आउँछ तर समुद्र लेकमा किन आउँदैन?
यस सर, फेवा लेकमा जस्तो आउँदैन किन?
ए गोविन्द, तिमीहरूलाई अघि भर्खरै त्यो भाइले माथि टुप्पोमा क्वेसन सोधेको थियो, हेर त मैले एन्सर पठाएको छ। मैले के भनेको थिएँ, टाइडको लागि धेरै ठुलो वाटर बडी चाहिन्छ, धेरै वाटर हुनुपर्छ, त्यही भएर जति धेरै मास अफ वाटर उठाउन सक्छ। तर सानो बडीमा यो नोटिसेबलै हुँदैन, नआउने भन्ने होइन, तर सानो बडीमा त्यति धेरै वाटरै हुँदैन कि त्यो धेरै वाटर टिपेर माथि उठाउन सकियोस् क्या, त्यही भएर आउँदै देखिँदैन क्या टाइडहरू सानो बडीमा। मैले तिमीहरूलाई एन्सर पनि पठाइदिएको छ, त्यो भाइले माथि टुप्पोमा क्वेसन पनि सोधेको थियो अगाडि नै, फटा मान्छे। ल अरू question?
What is moment?
MOMENT।
Yes sir.
कहाँ पढ्यौ तिमीले? सुरुमा म तिमीलाई सोध्छु अब, ल मेरो सोध्ने पालो। मोमेन्ट कहाँ पढ्यौ?
च्याप्टर 1 मा।
च्याप्टर 1 मा। डेफिनेसन के छ?
डेफिनेसन चाहिँ
मोमेन्टको फर्मुला के छ?
फर्मुला छ F into D.
Force into distance moved by force भन्छ। मोमेन्ट भनेको कस्तो भन्दाखेरि मानौ तिमीहरूले रेन्चीहरूले घुमाएको छौ नि कुनै कुरा, रेन्चीहरूले पक्रेर तिमीहरूले कुनै त्यो नट बल्टुहरू घुमाएको होला। अब त्यहाँनिर तिमीहरूले लाउने फोर्स र त्यो जुन नट बल्टु तिमीहरूले घुमाउँछौ त्योदेखि तिमीहरूको हातसम्मको जुन डिस्टेन्स हुन्छ त्यो डी हो। मुभमेन्ट भनेको टर्निङ इफेक्ट अफ फोर्स भन्छ क्या, तिमीहरूले फोर्स लगाएर कति घुमाउन सक्छौ त्यसलाई चाहिँ मुभमेन्ट भनेको हो। ओके, कति घुमाउन सक्छौ त्यसलाई के भनिएको हो त? मुभमेन्ट भनेर भनिएको हो है त। कुरा बुझ्यो होला।
अनि सर मोमेन्टम?
मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो यसको डेफिनेसन। यसको खासै त्यस्तो फिजिकल मिनिङ चाहिँ छैन, त्यो फिजिकल मिनिङ दिएर त कामै छैन क्या। त्यही भएर म जेनरली यसको फिजिकल मिनिङै दिन्न, किनभने भन्छ कि एमाउन्ट अफ मोसन प्रोड्युस्ड भनेर भन्छ, फेरि मोसन भनेको के हो भन्ने कुरा हुनसक्छ। त्यही भएर मोमेन्टम भनेको चाहिँ मास इन्टु भेलोसिटी भनेर बुझ।
अनि सर वर्क र मोमेन्टमा के डिफरेन्स छ?
यो क्वेसन तिमीले आफै सोधेको हो?
सर।
ओके, अब यसपछि चाहिँ म तिमीलाई आफैले खोज्न लाउँछु। यस्तो क्वेसनहरू आफैले खोज्ने, तिमीलाई यस्तो इन्ट्रेस्ट लागिरहेको छ भने यसलाई खोज्नुपर्छ। वर्क र मुभमेन्टमा धेरै भास्ट डिफरेन्स छ, एकचोटि खोज, एकचोटि खोजेर हेर। वर्क र मुभमेन्टमा भास्ट डिफरेन्स छ, तर यिनीहरूमा डिफरेन्स छैन पनि, यिनीहरूमा डिफरेन्स छैन पनि, किनभने फर्मुला एउटै छ, फर्मुला एउटै छ, तर फर्मुला एउटै भए तापनि यिनीहरूमा अलिकति डिफरेन्स हुन्छ। वर्कले के भन्छ त भन्दाखेरि कुनै अब्जेक्टलाई सर्टेन एमाउन्ट अफ डिस्प्लेसमेन्ट गर्नु पर्यो भने त्यो सर्टेन एमाउन्ट अफ डिस्प्लेसमेन्ट गर्न जति फोर्स लगाइन्छ त्यो वर्क हो। मुभमेन्टले के भन्छ भने कुनै अब्जेक्टलाई कति टर्न गर्नुपर्छ, टर्न गर्नको लागि कति फोर्स लगाउनु पर्छ त, तर त्यो सर्टेन डिस्टेन्सबाट, त्यो चाहिँ मुभमेन्ट हो। त्यही भएर त्यसमा केही डिफ्रेन्सेसहरू छ, युनिट एउटै भए तापनि यिनीहरूमा केही डिफ्रेन्स छ। राम्रो क्वेसनहरू हो तिमीले सोधेको, राम्रो क्वेसन हो, बट यसमा तिमीले खोज।
सर नि सर युनिट पनि फरक छ नि सर।
युनिट कसरी फरक?
सर एउटाको जुल छ, अर्को न्युटन मिटर छ।
अरे यार, जुल भनेको न्युटन मिटरै त हो नि।
जुल भनेकै न्युटन मिटर हो। अब यो मैले तिमीहरूलाई सबै कुरा भन्न पनि सक्दिनँ। जस्तै यहाँनिर हेर, यहाँनिर जुन मैले तिमीहरूलाई पठाएको छ, अब वर्क र मोमेन्ट मैले तिमीहरूलाई पठाउनु पर्यो भने जेनरली सबै कुराहरू नै पठाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ है। बट वर्क टर्क बुझाउनु पर्यो त्यसको लागि। तर जेनरली तिमीहरूले बुझ्नु पर्यो के भन्दाखेरि वर्क चाहिँ लिनियर हुन्छ, अर्को रोटेसन। मैले भने नि वर्कले भन्छ एउटा सर्टेन डिरेक्सन डिस्प्लेसमेन्ट गराउनु पर्ने छ, हो त्यो कुरा हुन जान्छ, हो त्यस्तो कुराहरू जेनरली आउन जान्छ। बट यदि फर्मुलाको हिसाबमा हेर्ने हो भने कहिलेकाहीँ फर्मुला मिल्छ, युनिट पनि मिल्छ। जुल भनेको पनि न्युटन मिटरै हो, फेरि यस्तो होइन कि बेग्लै कुरा हो, न्युटन मिटरै हो जुल भनेको पनि है। बिस्तारै युनिटहरू केलाउँदै जाऊ न केटा हो, युनिटहरू केलाउँदै जाऊ, हेर्दै जाऊ, बुझिहाल्छ नि तिमीहरूले। र खोज्ने हुँदैन, प्यारासुटले मुनमा सेफली ल्यान्ड गर्न सक्दैन किनभने एटमोस्फियर छैन। प्यारासुटले काम गर्ने भनेको एयर रेजिस्टेन्सको प्रिन्सिपलले काम गर्ने हो क्या। प्यारासुटले एयर रेजिस्टेन्सको प्रिन्सिपलले काम गर्छ, तर मुनमा एयर रेजिस्टेन्सै छैन भने चाहिँ प्यारासुटले कुनै पनि हालतमा कामै गर्न सक्दैन। त्यो एयर रेजिस्टेन्स धेरै लाग्छ, त्यही भएर त्यो सेफली तल ल्यान्ड हुन्छ क्या, नभए हुँदैन। A body weighs 68 Newton. A body weighs 68 Newton on Earth's surface. Sorry, 63 Newton. अब यसमा लाग्ने फोर्स कति हुन्छ भनेर भनिरहेछ। हाइट 3200 किलोमिटर। अर्थको सर्फेसमा उसको वेट 63 न्युटन छ भनेपछि वेट इक्वल्स टु एमजी हो। अब 63 equals to mass into, अब अर्थको सर्फेसमा जीको भ्यालु 10 हुन्छ भनेपछि मास भनेको 63 बाई 10 भनेको कति हुन्छ? 6.3 न्यू केजी हुन्छ। यदि मास निकाल्नु पर्यो भने हो, मास निकाल्नु पर्यो भने यति हुन्छ। अब के भन्यो यसले, यो अर्थ भयो, अर्थको रेडियस are छ। अब ऊ चाहिँ 3200 किलोमिटरमा छ, यो मास चाहिँ 3200 किलोमिटरमा छ। हामीलाई थाहा छ जी ड्यास भनेको के हो? G R by R plus H square हो, हो कि होइन? हो। अब जी ड्यास इक्वल्स टु जीको भ्यालु 10 राखिदिने, आर रेडियस भनेको 6400 किलोमिटर हो, अनि यहाँ अरू तिनवटा जिरो थप्नु पर्यो, अनि यहाँ पनि 6 4 1 2 1 2 3 प्लस हाइट कति छ? 3200, 3200000 को स्क्वायर। यहाँबाट तिम्रो जीको भ्यालु आउँछ रमेश? जी ड्यासको भ्यालु आउँछ? आउँछ? खोइ त यार बोल्दैन।
आउँछ सर।
आउँछ सर।
आउँछ। अनि वेट क्यालकुलेट गर्नु पर्यो भने यम इन्टु जी ड्यास गर्न सकिन्छ, अनि यहाँबाट भ्यालु आउँछ। सिम्पली फर्मुला लाउने, प्लग एन्ड प्ले गर्ने हो क्या, त्यही हो। अब 6400 किलोमिटरै राखेर गऱ्यो भने पनि नो प्रब्लम, किनभने जिरो जिरो सबै क्यान्सल आउटै हुन जान्छ, खासै प्रब्लम त हुँदैन। यहाँ स्क्वायर लेख्न बिर्सेछु मैले। त्यही फर्मुला लाउने, प्लग एन्ड प्ले गर्ने हो क्या, यति नै हो। सुरुमा वेटबाट मास इन्टु जी, अब यो सर्फेसमा दिएको छ 63 न्युटन, सर्फेसमा दिइसकेपछि हामीलाई के फाइदा भयो? अर्थको सर्फेसमा 9.8 मानेर गर्दा पनि हुन्छ है, नो प्रब्लम, 9.8 मानेर गर्दा पनि हुन्छ। मसँग क्यालकुलेटर छैन त्यही भएर 10 मानेको। अनि 9.8 मानेर गर्ने, अन्तिममा अनि मास थाहा छँदैछ, जी ड्यासको भ्यालु निकाल्ने। ल अरू केही?
सर एउटा न्युमेरिकल छ यता।
फोटो खिचेर पठायो?
होइन, सानो छ, म भनौँ।
भन त।
If a stone is dropped from a short height of 15 meter, how long will it take to reach ground? Calculate the velocity of the stone when it reaches to the ground.
Okay, अब तिमीहरूलाई यो फर्मुलाहरू थाहा छ, V equals to U plus GT, V square equals to U square plus 2GH, H equals to UT plus half GT square, यो फर्मुलाहरू थाहा छ नि?
थाहा छ सर।
थाहा छ।
यो when falls downward, object चाहिँ तलतिर झरिरहेको बेला यो हुन्छ। अब गोज अपवार्ड, अपवार्डतिर गएको बेला के हुन जान्छ? V equals to U minus GT, V square equals to U square minus 2GH र H equals to UT minus half GT square. अब क्वेसनले के भनिरहेको छ त भन्दाखेरि, मानौ
यो अब्जेक्ट यहाँबाट ड्रप भइरहेको छ, फ्री फल भइरहेको छ। फ्री फल हुँदाखेरि यसको इनिसियल भेलोसिटी जेनेरली जिरो हुन्छ। कुनै अब्जेक्टलाई यसरी ड्रप गर्दा इनिसियल भेलोसिटी जिरो हुन्छ। यसको हाइट कति दिएको छ? 15 मिटर। अब के निकाल्न लागेको छ? कति टाइममा खस्छ भनेर सोधिरहेको छ। अब हामीले यो फर्मुला लौँ, h equals to ut plus half gt square. H भनेको 15 छ, युको 0 into t plus 1 by 2 into, अब मैले यहाँ जीको भ्यालुलाई 10 मानिदिएँ है त, इन्टु टी स्क्वायर। अब 15 equals to 1 by 2 into 10 into t square, 2 5 जा 10। अब टी स्क्वायर भनेको 15 बाई 5 भनेको 3 आयो, भनेपछि टीको भ्यालु रुट अन्डर 3 सेकेन्ड भनेको लगभग 1.732 सेकेन्डमा चाहिँ खस्छ। अब यसले सोधिरहेको छ कि फाइनल भेलोसिटी कति हुन्छ भनेर सोधिरहेको छ हो। फाइनल भेलोसिटी यहाँ छुनुभन्दा अगाडि कति, यसको लागि यो फर्मुला लगाऊ, v square equals to u square plus 2 gh। Initially velocity 0 छ, अनि यहाँ 2 into 10 into 15 भनेपछि भी भनेको root under 2 into 10 into 15, 15 2 जा 30, 30 10 जा 300। यो तिमीहरूको फाइनल भेलोसिटी हुन्छ। ओके,
Okay sir.
ल अरू के? मसँग अब 10 मिनट बाँकी छ है।
अनि सर क्वेसन छ भने ग्रुपमा हाल्न सकिन्छ?
हाल्ने, ग्रुपमा हाल्ने, क्वेसनहरू छ भने ग्रुपमा हाल्न सकिन्छ। ओके, राम्रै पढियो त यार, आज 1 घन्टा 40 मिनट पढियो त। ल अरू केही क्वेसन छैन भने म जाउँ त। अब न्युमेरिकल प्र्याक्टिस गर आफ्नो किताबबाट। एक्जाम्पल, तिमीहरूले एक्जाम्पलको न्युमेरिकल प्र्याक्टिस गर्यौ नि, तिमीहरूलाई आउँछ क्या न्युमेरिकल, चिन्ता नगर। एक्जाम्पलको न्युमेरिकल चाहिँ राम्रोसँग प्र्याक्टिस गर, बुझ्यौ? एक्जाम्पलको न्युमेरिकल गर्यौ भने क्वेसन पनि गर्न सक्छौ।
Sir, sub V is equal to IV, where is homogeneous, where I is current, electric current, and V is voltage. V equals to IR होला कान्छा। Sir, P is equal to IV.
P equals to IV. अब आफैमा लफडा छ फेरि, यसलाई कसरी बुझाउँदा तिमीहरूलाई?
Yes, sir.
ओके, पावरको युनिट, करेन्ट र भोल्टेजको युनिट। ओके, यस्तो हुन्छ, यसरी बुझौँ यसलाई। पावरको युनिट निकाल्ने सुरुमा पावर भनेको के हो? Work done by time taken हो। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, डिभाइड बाई टाइम। फोर्सको युनिट के हुन्छ त? KG meter per second square हुन्छ। डिस्टेन्स भनेको मिटर हुन्छ, टाइम भनेको सेकेन्ड हुन्छ। अब यहाँ केजी आयो, यो meter 1 plus 1 second minus 2, अनि यो सेकेन्ड माथि गयो, सेकेन्ड माइनस 1 भनेपछि kg meter square S minus 3 minus 2 minus 1 minus 3। कुरा बुझ्यो यो पावरको?
सर हेरिएन।
के भन्छ? अब करेन्टको फर्मुला भनेको के हो त? चार्ज बाई टाइम हो। र भोल्टेजको फर्मुला के हुन जान्छ? वर्क डन बाई चार्ज हुन जान्छ। अब भोल्टेज इन्टु करेन्ट भनेको के भयो त? हेर त, charge by time into work done by charge हुन्छ। अब यो चार्ज चार्ज क्यान्सल हुन्छ भनेपछि यो भनेको पनि वर्क डन बाई टाइमै आयो कि आएन? आयो हो। भनेपछि पावर भनेको पनि वर्क डन बाई टाइमै हो, भोल्टेज इन्टु करेन्ट भनेको पनि वर्क डन बाई टाइमै हो। भनेपछि यिनीहरूको युनिट्सहरू सेम हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। भनेपछि यिनीहरू होमोजेनियस भयो, लेफ्ट साइड र राइट साइडको युनिट मिलो। त्यही नै हो कुरा।
यति गर्दा हुन्छ, यसपछि त्यसको युनिट पनि राख्नुपर्छ।
राखेर गरिदेऊ न, युनिट पनि राखिदेऊ, सरलाई खुसी बनाइदेऊ न चेक गर्नलाई, होइन?
कसको के जान्छ र, एक 10-15 सेकेन्डको काम त हो। ओके, सो मैले भनेको कुराहरू प्र्याक्टिस गर, त्यो नोट पढ है। त्यो नोट तिमीहरूले पढ्यौ भने मजाले गर्न सक्छौ। नोट तिमीहरूले पढ्यौ भने मजाले गर्न सक्छौ र केही गाह्रो छैन, सजिलो छ फोर्स भन्ने च्याप्टर। न्युमेरिकल अलिकति प्र्याक्टिस गर, हेर, नबुझेको न्युमेरिकल मलाई सन्डेको क्लासमा सोध्नु, म तिमीहरूलाई त न्युमेरिकलमा सुरुमा हेल्प गर्छु अनि त्यसपछि काम गरौँला। ओके, ल अब आजको लागि मैले यति नै गरेँ।
सर भोलि के पढाउनुहुन्छ?
भोलि अब सुरुमा म फोर्सको न्युमेरिकल तिमीहरूलाई सकाइदिन्छु भनेको तिमीहरूलाई नआएको।